जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। फागुन 21मा निर्वाचन होइन, घमासान युद्ध हुँदैछ देश बनाउने र जलाउनेहरू बीच। यो मेरो व्यक्तिगत विचार होइन, यी शब्द नेता र उम्मेद्वारहरूको मुखबाट निस्किरहेका छन्। अझ रोचक त के छ भने सबैको दाबी उस्तै छ, अरू देश जलाउने, आफू मात्रै देश बनाउने। अब प्रश्न उठ्छ, यदि सबै बनाउने हुन् भने जलाउने को हो त? कि देश जलाउने र बनाउने दुवै स्क्रिप्ट एउटै हातले लेखिएको हो? गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएको भए सायद केही प्रष्ट हुन्थ्यो होला। तर त्यो प्रतिवेदन त आकाशको फल आँखातरी मर जस्तै भएको छ। खैर, जलाउनेको सूची बनाउने होडबाजी धेरै भइसक्यो। अब सिधा प्रश्न, देश बनाउन सक्ने को हुन् अनि कसरी बनाउने? 5 वर्षपछि देश कस्तो देखिन्छ? अर्थतन्त्रको स्पष्ट खाका के हो? रोजगारी सिर्जनाको योजना कहाँ छ? कृषि, उद्योग, शिक्षा, स्वास्थ्य कुन क्षेत्रमा के गर्ने भनेर स्पष्ट र व्यवहारिक रोडम्याप छ कि छैन? चुनावी सभामा नीतिभन्दा नारा धेरै छन्, तथ्यभन्दा ताली धेरै छ, आरोपको आवाज चर्को छ, तर समाधानको आवाज सुस्त। राजनीतिमा आज सबैभन्दा सजिलो काम हो अरूलाई दोष लगाउनु, अनि सबैभन्दा गाह्रो काम आफ्नो स्पष्ट योजना देखाउनु। देश बनाउने भन्ने वाक्य बोल्न 1 सेकेन्ड लाग्छ, देश बनाउन वर्षौंको अटुट अथक मेहनत अनि नीति र इमान चाहिन्छ। तर यहाँ इमानको राजनीतिभन्दा घृणाको व्यापार बढी चलिरहेको छ। हाम्रो नेता प्रधानमन्त्री नबने देश चलेर खरानी हुन्छ भन्ने भाष्य निर्माण गरिँदैछ। यसलाई लोकतान्त्रिक अभ्यास त पक्कै भन्न नमिल्ला, तर जनतालाई गरिएको इमोसनल ब्ल्याकमेलिङ भने पक्कै हो। सामाजिक सञ्जाल त झन् अर्को रणभूमि बनेको छ, जहाँ वैचारिक बहसभन्दा विवादित भिडियो भाइरल हुन्छ, गम्भीर प्रश्नभन्दा गालीले बढी लाइक पाउँछ, तथ्यभन्दा ट्रोल बिकिरहेको छ, व्यङ्ग्यको नाममा अपमान, आलोचनाको नाममा चरित्र हत्या। सबैले आफूलाई राष्ट्र निर्माणको ठेकेदार घोषणा गरिरहेका छन्, तर देश निर्माण ठेक्कापट्टाबाट हुँदैन। स्पष्ट दृष्टिकोण र नीति चाहिन्छ। एआईबाट बनाएको भिडियो र लोभ लाग्दा पोस्टर सार्वजनिक गर्दैमा विकास हुँदैन। बजेट, कार्यान्वयन, अनुगमन र जवाफदेहिता चाहिन्छ। हामीले यो गर्यौँ भन्ने सूची सुनाएर भविष्य बन्दैन, अब यो गर्नेछौँ भन्ने स्पष्ट योजना चाहिन्छ। जनताले अब भावनात्मक भाषण होइन, तथ्य र योजना खोजिरहेका छन्। खोक्रा आश्वासन दिएर भोट माग्ने राजनीति धेरै चल्यो, अब समाधानमूलक राजनीति चाहिन्छ। यदि यो साँच्चीकै देश बनाउने र जलाउने बीचको लडाइँ हो भने बनाउनेहरूले स्पष्ट, मापनयोग्य, समय सीमा सहित आफ्नो नक्सा टेबलमा राखुन्, नत्र देश बनाउने भन्ने नारा केवल अर्को चुनावी स्टन्ट साबित हुनेछ र त्यति बेला हार्ने कुनै एउटा दल मात्र हुने छैन, समग्र देश र जनताको हार हुनेछ। जनता जान्न चाहन्छन्मा आज हामीले स्टुडियोमा बोलाएका छौँ देश बनाउने दाबी गरिरहेको तर देश जलाउने आरोप खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं पूर्व सांसद असीम शाहलाई। आउनुहोस्, सुरु गरौँ शाहसँग जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद ऋषिजी।
राष्ट्रिय स्वतन्त्र पार्टी देश बनाउने पार्टी हो कि देश जलाउने पार्टी हो?
देश बनाउने भनेरै यो आजभन्दा 3-3.5 वर्ष अगाडि यसको स्थापना भएको हो र देश बनाउँछौँ भनेर नै हामी अगाडि बढिरहेछौँ।
तर तपाईँहरूमाथि त देश जलाउनेहरूको पार्टी भनेर आरोप लागिरहेछ नि बाहिर छ्याप छ्याप्ती।
देश पहिला जल्यो कि गोली पहिला चल्यो, त्यो पहिला चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। यो 24 पहिला आएको होइन, यो देशमा पहिला 23 गते आएको होला।
होइन, 23को आक्रोशले 24 निम्त्याएको होला। त्यो चिजहरूलाई चाहिँ अलिकति राम्रोसँगले विचार गर्नुपर्छ, बुझ्नुपर्छ। यो भन्दाखेरि त जे भन्दा पनि भयो, अहिले जुन किसिमको 24 गतेले 24 गते संसद जल्यो अनि गोली चल्यो भनेर जुन अहिले आइरहेको छ हिजोबाट होइन, त्यो मेरो ध्यान भएको छ त्यसमा होइन, तर यो कपोकल्पित कुराहरूमा चाहिँ लाग्नुहुन्न।
त्यसो भए 23 गते गोली चलिसकेपछि 24 गते तपाईँहरूले जलाउनु भयो देश, सिंहदरबार जलाउनु भयो, संसद भवन जलाउनु भयो, राष्ट्रपति निवास जलाउनु भयो, सर्वोच्च अदालत जलाउनु भयो।
हामीले जलाएकै छैन। यो 23 गते जुन किसिमको जेनजीको आन्दोलन थियो नितान्त, त्यतिखेर पनि तपाईँले हेर्नुभयो भने सबैजनाले त्यो जेनजीहरू युवाहरूको आक्रोश जुन माइतीघरमा पोखिरहेको थियो त्यो चाहिँ कहीँ पनि घुसपैठ हुनु हुँदैन भनेर हाम्रो मेयर साहबले पनि होइन, मेरो उमेर पनि 35 वर्षको भयो, कोही पनि नजानु होला भनेर उहाँले चाहिँ आह्वानै गर्नुभएको थियो। अरू दलका झोलेदेखि लिएर कोही पनि नजानुहोस् भनेर उहाँले स्ट्याटसै राख्नु भएको थियो क्यारे होइन। अनि यो उहाँहरूकै थियो। तर नितान्त शान्तिपूर्ण यो युवाहरूको जुलुसमा हुलहालमा जसरी गोली चल्यो, त्यो गोलीको 19 जनाको जुन हत्या भयो, त्यो राज्यद्वारा गरिएको जुन हत्या थियो, त्यो हत्याको आक्रोशले चाहिँ 24 निम्त्याएको हो। र त्यो 24मा चाहिँ सबै खालका मान्छेहरू थिए होइन।
तर 23 गते बेलुका काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले एउटा स्ट्याटस लेख्नुभयो, त्यसले भिडलाई उक्साउने काम गर्यो, त्यसैको परिणामस्वरूप देशका महत्त्वपूर्ण संरचनाहरू जले,
त्यो यस्तो हो, 19 जनाको जब गोली चलेर मृत्यु भयो, तपाईँलाई आक्रोश लागेको थिएन? तपाईँलाई मनमा के लागेको थियो त्यो बेलामा?
19 जना मारिए, त्यही भएर देश जलाउनुपर्छ।
भएन। तपाईँलाई यो सरकारप्रति कस्तो धारणा आइरहेको थियो? किन गोली चलाएर मारिएको होला? 19 दिनको आन्दोलन हेरेर आएको मान्छेहरू हामी 62 63को जनआन्दोलन होइन, त्यो 19 दिनको आन्दोलनमा 19 जना मरिएको थियो, त्यतिखेर मारिएको थियो, घाइते भएको थियो, शहीद भएको थियो, धेरैजना भएको थियो भने यो एकै दिनमा निहत्था बालबालिकालाई जसरी हत्या गरियो त्यो हत्याको आक्रोश थियो होइन। त्यसमा हाम्रो तिम्रो कसैको यो भन्ने नै थिएन, मान्छेहरूमा आक्रोश थियो होइन। र मलाई
तपाईँहरूमाथि सिधा प्रश्न चाहिँ कता तेर्सिन्छ भने त्यति बेला अन्य दलका नेताहरूको घर जले, निवास जले, खरानी भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको घर कहीँ जलेको देखियो?
राष्ट्रिय स्वतन्त्र पार्टी कसरी एउटा कुरा कस्तो हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जब इस्ट्याब्लिस भयो, जब हामी संसदमा 21 जना गयौँ, हामीले यी युवाहरूका आवाज उठाइरहेका थियौँ।
अनि किन संशय नगर्ने?
आज मेरो स्वकीय सचिव होइन, जेनजीकै एउटा ऊ हो, नवलपुर 2 मा चुनाव लडिरहेको छ होइन। युवाहरूसँग घेरिएका थियौँ हामी युवाका आवाज संसदमा उठाउँथ्यौँ। 21 जना भएर युवाहरूले देखेका कुरा, व्यथितिका कुराहरू होइन, सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू। तर यसरी राज्यले, सरकारले या ठुला पार्टीहरूले यसरी नजरअन्दाज गरेको थियो कि हामीलाई चाहिँ छोपेर राखिदिएको थियो। सदनमा बसेर पनि मैले भनिरहेका थिएँ, बङ्गलादेशको जुन घटना घट्यो होइन, बङ्गलादेशको यस्तो स्थिति हाम्रो देशमा पनि आउन सक्छ है, युवाहरूको जुन आक्रोश छ
त्यो सुनियोजित ग्रान्ड डिजाइन थियो त्यसमा,
त्यस होइन, सुनियोजित होइन, यो यस्तो खालको हाम्रो देशमा पनि घट्न सक्छ है, यस्तै खालको आक्रोश म युवाहरूमा हाम्रोमा पनि देख्छु है। किनभने म उनीहरूसँग अलिकति बढी उठबस गर्ने, उहाँको मुद्दाहरू अलिकति बढी बोल्ने, अनि तपाईँ हामीले जेनरल चिया पसलदेखि लिएर जति हामी डुल्छौँ, घुम्छौँ, फिर्छौँ, हामी त युवाहरूको कुरा बुझिरहेका छौँ नि त। तर जुन पुराना दलहरू, जुन पुराना नेताहरूले जसरी उहाँ जसरी प्रस्तुत भइराख्नु भएको छ, त्यहाँ जेनेरेसन ग्याप छ है, जेनेरेसन ग्याप छ।
अनि उक्साउने काम, आगोमा घिउ थप्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरे, परिणामस्वरूप देश जल्यो। भएको त त्यही होइन र।
आगोमा घिउ के पनि थपेका छैन होइन। उहाँहरूलाई एकबद्धता जनाएकै हो। त्यही जनाको स्वरूप हिजोको दिनमा जुन जब 23 गते र 24 गते पछिको नेपाल फरक छ, हामीले त्यसरी हेर्नुपर्छ। त्यो अगाडिको र यो हामी 84 कुरेर बसेको मान्छे हो होइन। 84 आउला, अब चुनावैमा 84 अभियान पहिला त हामीले 84को अभियान चलाएका हौँ होइन।
मिसन 84 अभियान चलाउनु भएको थियो, तपाईँहरूलाई त खुदो पर्यो जेनजी आन्दोलनपछि त।
मिसन 84मा हामी हाम्रो आफ्नो तरिकाले हामी अगाडि बढ्छौँ, हामीले चाहिँ यसरी नै अगाडि बढ्नुपर्छ। 21 जना छौँ, हाम्रो लियाकतले भ्याएसम्मको हामीले संसदमा हामीले हाम्रो प्रस्तुति दिइरहेका थियौँ। पछिल्लो समय भिजिट भिजा काण्डमा हामीले बुलन्द
दुई पटक त सरकारमै जानुभयो, मिसन 84 भन्नुभयो, त्यति बेला जिम्मेवारी पुरा गर्नु भएन।
तरिकाले हामीले भिजिट, सुन्नुहोस् न, पहिला भिजिट भिसा काण्डको हामीले कुरा हामीले गरेर हामी त्यहाँसम्म पुगिरहेको अवस्था थियो, तर हामी 84 नै कुरिरहेका थियौँ। तर युवाहरूले त्यो त्यति कुर्न सकेनन् अब होइन। र 23-24 गते पछिको जुन घटना घट्यो त्यसपछिको नेपाल अब पहिला जस्तो रहेन। म ती संसद भवनमा म अब पहिला जस्तो यो अब चाहिँ जान अब उपयुक्त छैन, यो पुराना दलहरूसँग चाहिँ उभिएर चाहिँ यो अगाडि बढ्न सकिँदैन भनेर मैले सबभन्दा पहिला राजीनामा दिएको पनि हो।
प्रश्न यहीँनिर उठ्छ क्या, तपाईँले सबैभन्दा पहिला सांसद पदबाट राजीनामा दिनुभयो, कसरी थाहा पाउनुभयो प्रतिनिधि सभा विघटन हुँदैछ, अर्को सरकार बन्दैछ भन्ने कुरा?
विघटन हुन्छ हुँदैन भन्नेसँग मलाई त्यतिखेर सरोकार थिएन। मेरो ब्रह्मले के भन्थ्यो भने यो 19 जना निहत्ता यो बालबालिकाको जुन हत्या भयो, यो सरकारले जसरी यसलाई नियोजित रूपमा, प्रायोजित रूपमा या जसरी यसलाई यहाँसम्म यसरी यो दमन गर्यो, यो दमनको विरोधमा अब चाहिँ म यो संसदमा चाहिँ म एज अ पार्लिमेन्टेरियन म चाहिँ अब यो संसदमा चाहिँ म जान सक्दिनँ होइन। म चाहिँ बरु सामान्य नागरिक भएर जनताको मुद्दा बोक्छु, तर यो संसदमा चाहिँ म जान्न भनेर मैले राजीनामा दिएर म त्यसपछि बस्दिएको हो होइन। त्यसपछि उहाँहरूको जेनजीको जति पनि उसमा ऐक्यबद्धता जनाइदिएको हो होइन। त्यसपछि पार्टीले नै हाम्रो ऐक्यबद्धता जनायो। यो हुँदै गर्दाखेरि संसद विघटन हुन्छ हुँदैनसँग हामीलाई सरोकार थिएन।
अनि तपाईँहरूले आन्दोलनमा ऐक्यबद्धता जनाउने अनि देशको संरचना जलेको जिम्मेवारी चाहिँ नलिने।
हेर्नुहोस्, संसदको औचित्य थिएन, संसदको औचित्य अब रहेन भनेर हामीले राजीनामा दिएको हो।
हिजो जसरी प्रचण्डले जनयुद्ध लड्दाखेरिको जिम्मेवारी लिनु भएको छ नि, त्यसरी नै तपाईँहरूले पनि जेनजी आन्दोलनको जिम्मेवारी त लिनु पर्ला नि।
जेनजी आन्दोलनको के बेसिसमा भएको थियो त होइन, के थियो त? यही सुशासनका कुरा, भ्रष्टाचारका कुरा, अनि
ऐक्यबद्धता जनाए भन्नुभएको छ, त्यसपछि उत्पन्न परिस्थितिको चाहिँ जिम्मेवारी नलिने, पानीमाथिको ओभानो बनेर पन्छिने।
जेनजीको जुन आन्दोलन थियो त्यो मुद्दाहरू त हामीले सदनबाट पनि उठाएकै हो नि त। जेनजीको कुनै नौलो चिजहरू होइन नि त हो।
जेनजीहरूले संसद भवन जलाउँछौँ भनेका थिए, जेनजीहरूको उद्देश्य संसद भवन जलाउनु थियो।
संसद अनि उहाँहरूले चाहिँ संसद भवन जलाउन आए, संसद भवन चाहिँ आक्रमण गर्न आए भनेर जुन गोली चलाए भनेर भन्नुभएको छ नि, त्यो गोली के संसद भवनभित्र मात्रै चलेर 19 जना मरेको हो? यो त जाँचबुझ आयोगले त देखाउला नि त होइन। जाँचबुझ आयोग जब यसको आउला प्रतिवेदन, त्यो प्रतिवेदनमा त कसको कहाँ कहाँ गोली चलेको थियो भन्ने कुरा आउला नि त होइन। अनि त्यो घुसपेट हुनसक्छ भनेर त्यतिखेरका प्रधानमन्त्रीलाई किन थाहा नभएको त? यो घुसपेट हुनसक्छ या भइरहेछ भन्ने इन्फर्मेसन चाहिँ किन नभएको त? यो कुराहरूको हुनुपर्थ्यो होला नि त होइन।
त्यहाँ त दलका नेता कार्यकर्ताहरू मिसिएर अवस्थालाई असामान्य बनाए।
यो जल्थ्यो, असामान्य बनाउने अवस्था सिर्जना भयो भने त्यसलाई त राज्यले कन्ट्रोल गर्नुपर्ने थियो। त्यो कन्ट्रोल गर्ने माध्यम चाहिँ गोली बनाइएको हो त। उसो भए
त्यति बेलाको राज्यप्रति सबैभन्दा रिस आक्रोश कसलाई थियो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई थियो।
त्यो
तपाईँहरूको सभापति नक्खु जेलमा हुनुहुन्थ्यो, त्यति बेला नक्खु जेलबाट निस्किएर आउनु पर्यो सनरुफवाला गाडीमा हात हल्लाउँदै।
सभापति कहाँ हुनुहुन्थ्यो भन्ने कुरा भन्दा पनि मलाई चाहिँ के लाग्छ भने यसलाई जुन किसिमले चाहिँ सन्तुलन गर्नुपर्ने थियो त्यो चाहिँ हाम्रो प्रधानमन्त्री कार्यालयबाट चाहिँ नभएको जस्तो चाहिँ मलाई लाग्छ होइन। जुन किसिमको त्यो आन्दोलन थियो, मेरो त्यतिखेर पनि बालौटा निकट साथीहरूसँग कुरा हुन्थ्यो होइन। मैले गर्दाखेरि पनि के भन्थेँ भने यो चाहिँ एउटा यसलाई फेसबुक बन्द गर्नुभएको छ तपाईँहरूले 4-5 बजीदेखि सामाजिक सञ्जाल बन्द गर्ने, नियमन गर्ने, यो गर्नै पर्छ, जरुरी छ भन्नु राख्नु भएको छ। जेनजीहरूले जुन किसिमको आक्रोश अहिले देखाइरहेछ त्यो अहिले भ्रष्टाचार यो त्यो भनेर जुन आइरहेछ, तर यसको यो त यसलाई त बढावा दिएको त
तपाईँहरूले त राज्यले प्रतिशोध साध्यो हाम्रो सभापति विरुद्ध भन्नुभएको थियो एकातिर, अर्कोतिर संसद अवरुद्ध राख्नु भएको थियो, त्यसैको उपज हो।
सुन्नु न पहिला मेरो कुरा। फेसबुक संसद होइन, संसद अवरुद्ध गरेको भिजिट भिसाको कुराले हो।
अनि जेनजी आन्दोलनको मौका छोपेर पूर्व पक्षको लागि थुनामा रहेको सभापतिलाई निकाल्ने को?
सामाजिक होइन, एकछिन पर्खनुहोस् न। सामाजिक सञ्जाल जब नियमन
तपाईँहरूका समर्थकहरूले त रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ अब भनेर नखु कारागारबाट निकालेका होइनन्।
जुन किसिमको जेनजी आन्दोलन भइरहेको थियो त्यतिखेर हरेक ठाउँ असुरक्षित थियो, नेताका घर असुरक्षित थिए, सबै ठाउँ असुरक्षित थियो, सबैजना आफआफ्ना सेल्टरमा लुकेका थिए, कोही कता थिए कोही कता थिए। र जेल असुरक्षित भइसकेपछि तपाईँको नेता लिएर जानुहोस् भनेर त आएकै हो नि त। यो त यसमा मैले धेरै यसमा धेरै मैले बोलिराख्नै पर्दैन। देश जलेको, देश जल्नुभन्दा अगाडि कुरा गरौँ न पहिले।
कुरो सन्दर्भ जोडिहालेँ मैले। बालेन्द्र शाहले के लेख्नु भएको थियो स्ट्याटस?
मैले भनेको
सिंहदरबार जलाउँछौँ भन्नुभएको थियो। अनि त्यही भएर सन्देह उत्पन्न भयो, सिंहदरबार जलाउने त बालेन्द्र शाह, सिंहदरबार जलाउने त राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू।
त्यो सिंहदरबार जलाउँछु भनेर कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छैन। हाम्रा नेताहरूले कहीँ पनि त्यसरी बोलेका पनि छैनन्, कहीँ भेटिएका पनि छैनन्, देखेका छैनन्। कहीँ कोही त्यस्तो आकर झुक्कर समर्थकहरू कहीँ देखियो भने तत्काल कारवाही हुन्छ। र अहिले पनि यो फेसबुक
बालेन्द्र शाहले फेसबुकमा लेख्नु भएको थियो नि सिंहदरबार जलाइदिन्छु भनेर।
एउटा आक्रोशमा उहाँले जुन किसिमले लेख्नुभयो त्यसको सन्दर्भ के थियो त्यो म व्यक्तिगत उहाँको आफ्नो व्यक्तिगत आक्रोश थियो, त्यो सिंहदरबार जलाइदिन्छु जलाउँछु अथवा त्यो फोहोरको गाडी रोकेको बेलामा उहाँले चाहिँ त्यो सिंहदरबारलाई चाहिँ
जलाउँछौँ भन्नुभएको थियो, जलाएरै छाड्नुभयो।
होइन, त्यो सिंहदरबार जलाइदिन्छु भनेको त्यो रिस चाहिँ सङ्घीय सरकारले फोहोरको व्यवस्थापन, फोहोरको गाडीको व्यवस्थापन नगरिदिएर त्यतिखेरको कुरा थियो होइन।
फोहोरको व्यवस्थापन थिएन, उहाँको श्रीमतीको गाडी रोकेको कारणले थियो।
तर त्यसलाई चाहिँ श्रीमतीवाला कुरा मैले बुझ्दाखेरि यो श्रीमतीको कुरा भन्दा यो सङ्घीय सरकारले फोहोरको व्यवस्थापन नगरेर यो गाडीहरू रोकिदिएको कारणले थियो यो। अब यसलाई चाहिँ भन्दाखेरि चाहिँ उहाँलाई रोकियो, ट्राफिकले यसरी रोक्यो, यो के के गर्यो भन्ने कुरा हो। म यो यसमा पनि म आधिकारिक मान्छे, होइन, म यसमा जानै चाहन्न एउटा कुरा होइन।
सफेद झुट नबोल्नुहोस् न, यो त जनतालाई थाहा छ त।
यो मैले बुझेको छु, म निकट पनि आफूलाई भन्दिनँ होइन, म निकट पनि त्यस्तो ऊ होइन।
तर तपाईँ बालेन्द्र शाहको निकट व्यक्ति भएको हिसाबले
हाम्रो कुराकानी हुन्छ, कुराकानी भइ नै रहन्छ। उहाँलाई राम्रो काम गरेकोमा जहिले पनि साथ हो, गलत गरेको कुरामा गलत नै हो। फेरि
यसबिचमा रवि लामिछाने र बालेन्द्र शाह बिचको एकता भनौँ या बालेन शाहको रासोपामा इन्ट्री भनौँ या प्रवेश भनौँ, कसरी सम्भव भयो? रातारात कुन चाहिँ सुपर ग्लुले काम गर्यो?
यो दुईजनालाई एक ठाउँमा नल्याएको भए, तपाईँले अहिले सुपर ग्लुको कुरा गर्नुहुन्छ, यो दुईजनालाई एक ठाउँमा नल्याएको भए कोही प्रतिनिधि सभा पुनर्गठन भन्ने, प्रतिनिधि सभा पुनर्गठन भइदिए भए फेरि एउटा आन्दोलन हुन्थ्यो, फेरि एउटा आन्दोलन भइसकेपछि फेरि सेनाको हातमा जान्थ्यो, फेरि परिस्थिति कहाँ पुग्थ्यो, त्यो पनि विचार गर्नु पर्यो कि।
जनताले के बुझ्न खोजिरहेका छन् भने एजेन्डा मिलेर त पक्कै रवि लामिछाने र बालेन्द्र शाह मिलेका होइनन्, के स्वार्थ मिल्यो लौ न बताइदिनु पर्यो, जनता जान्न चाहन्छन् भनिरहेछन्।
एउटा कुरा के हो भने दुईजना अलग व्यक्तित्व, बालेन्द्र शाह, रवि लामिछाने, दुईजना अलग व्यक्तित्व, दुवैको एजेन्डा एउटै हो, यो देश बनाउने हो, यो देश बनाउने हो, एउटै एजेन्डा हो। अब एउटै देश बन्ने कसरी बन्ने हो?
दुवैको एजेन्डा एउटै हो, प्रधानमन्त्री बन्ने हो,
प्रधानमन्त्री बन्ने त दोस्रो कुरा भयो। एउटा कुरा पहिला त देश बनाउने भन्ने कमन हुनु पऱ्यो नि त।
तर दुवैजनालाई पावर हङ्गर भन्छन्,
तपाईँ र म मिल्न होइन, पहिला म भन्छु तपाईँ र मेरो स्वभाव मिल्नु पऱ्यो नि, तपाईँ र मेरो कुरा मिल्नु पऱ्यो नि, तपाईँ र म मिलेँ भने पो अनि त्यसपछि हुन्छ। हो, यो दुईजनालाई एक ठाउँ बसाइदिएको चाहिँ हामीले हो, दुईजनालाई एक ठाउँ बसाइदिएको, किनभने दुईजनासँग जबरजस्ती होइन, सुन्नुहोस्, दुईजनासँग सङ्गत गरेको हामीले होइन, केमिस्ट्री मजाले मिलेको, केमिस्ट्री मजाले मिलेको, दुईजनासँग सङ्गत गरेको हामीले होइन, एज अ पर्सन दुईजनासँग अलग अलग भेट्दाखेरि यो दुईजना मजासँग मिल्ने व्यक्ति हो।
जबरजस्ती बसाइदिनु भयो, तोरी र कोदोको जस्तो एकता भयो कि केमिस्ट्री मिलेरै भयो?
तर उहाँहरूले नै एकअर्कालाई चिन्नु भएको थिएन। कसरी चिन्नु भएको थिएन भन्दाखेरि उहाँहरूले पनि मिडिया मार्फतबाट एकअर्कालाई चिनजान गरेको हो। उहाँले पनि मेयर हुँदाखेरि, सञ्चारकर्ममा हुँदाखेरि उहाँलाई सहयोग गरिदिएकै हो, हामीले पनि सहयोग गरिदिएकै हो होइन। काठमाडौँको मेयर हुने मेयर हुँदैन
बालेन्द्र शाहले मेयर हुँदाखेरि के लेख्नु भएको थियो? नयाँ र पुरानाहरू एउटै हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि उहाँ आक्रामक देखिनुहुन्थ्यो, कटाक्ष गर्नुभएको थियो। रातारात कुन चाहिँ शक्तिले मिलाइदियो, के भयो खेलोमेलो,
यस्तो हो। अब उहाँको एउटा स्वभाव अलिकति चित्त बुझेन भने फेसबुकमा राख्ने स्टेटसहरू हाल्ने त्यो उहाँको आफ्नो व्यक्तिगत कुराहरू हो होइन। उहाँले आफ्नो आक्रोश हुँदै त्यो अब उहाँको व्यक्तिगत उसबाट भयो भने मैले भन्दैछु फन्डा,
कुन चाहिँ फन्डाले काम गर्यो, कसरी चोचो मोचो मिल्यो, कसरी चाहिँ घाँटी जोड्न पुग्नुभयो,
मैले भन्दैछु त म विस्तारमै भनिदिन्छु नि, यति धेरै उनै गर्नु पर्दैन। मैले भन्दैछु दुईवटा अलग व्यक्तित्व, दुईवटा अलग स्वभाव भएको मान्छे जोसँग हामी निकट निकट रूपमा सङ्गत हामीले गरिरहेका, दुइटैको एजेन्डा देश बनाउने हो। दुईजनालाई एक ठाउँमा राख्यो भने कुरा मिल्छ है, र देशलाई निकास दिनुपर्छ, देशलाई निकास दिने कि नदिने भन्दाखेरि दुईजनालाई दिने। पहिला त हामीले मेयर साहबसँग पहिला बस्नु पऱ्यो, राष्ट्रिय राजनीतिमा आउने हो कि होइन बुझ्नु पऱ्यो नि, आउने हो भनेपछि राजनीतिमा आउने भन्ने कुरा थाहा भयो। पार्टी खोलेरै जाने हो कि मिलेर जाने हो त्यो पछि डिसाइड गरौँला, तर राजनीतिमा आउने हो भनिसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा भइसकेपछि त मैले त आफ्नो दलमा त ल्याउने उ गर्नु पर्यो। हामीसँग सङ्गठन छ, सञ्जाल छ, सबै चिज छ भनेपछि यहाँ सबै काम गरिसकेको पुरानो पार्टी, 3.5 वर्षको पुरानो पार्टी हामी भइसक्यौँ भने यहाँ ल्याउँदाखेरि बढी सजिलो हुन्छ र सबैलाई एउटै प्लेटफर्ममा बाँड्न सजिलो हुन्छ भन्ने हिसाबले कुनै पनि एजेन्डा होइन, दुईजनालाई एक ठाउँमा ल्याएर राखिदिए हो। राखिदिएपछि गफ गर्नुहोस्, तपाईँहरू गफ गरिसकेपछि सबै चिजहरू एकअर्कालाई पहिला जान्नुहोस् पर्सनली। तपाईँसँग म यात्रा गर्ने हो भने एकदम एजेन्डा रहित भेटघाट।
एजेन्डा रहित भेट भएको थियो त्यति बेला।
तपाईँसँग म यात्रा गर्ने हो भने मैले तपाईँलाई चिन्नु पऱ्यो कि परेन? फर इक्जाम्पल म तपाईँ
त्यही भएर त भन्छन् त एजेन्डा होइन स्वार्थ मिल्यो भनेर,
एक्ज्याक्टली स्वार्थको कुरा होइन क्या, स्वार्थ तपाईँ त्यसलाई स्वार्थ भन्ने चिजलाई व्यक्तिगत स्वार्थ होइन, स्वार्थ भनेको त राम्रो शब्द हो क्या, त्यसलाई व्यक्तिगत स्वार्थ भन्यो भने चाहिँ त्यसलाई नराम्रो भयो।
व्यक्तिगत स्वार्थ।
स्वार्थ के हो भन्दा देश बनाउने स्वार्थ हो क्या।
म फ्ल्यासब्याकमा जान चाहन्छु। बालेन्द्र शाहले F.K. America, F.K. India हुँदै नेपालका दलहरू
सबैलाई गाली गर्नुभयो, मलाई थाहा छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली
F.K. RSP लेख्नु भएको थियो।
अनि कसरी मिल्यो एकाएक कुरा?
मान्छेको आफआफ्नो स्वभाव, मैले अघि पनि भने, मान्छेको आफआफ्नो स्वभाव, आफआफ्नो टेम्पर, आफआफ्नो ऊ होला, उहाँको आफ्नो आक्रोश सम्झेको छु मैले।
त्यति बेलाको भाषा सम्झिनुहोस् त तपाईँ, यहाँ भन्नु पर्दैन, सम्झिनुहोस् मात्रै।
आक्रोश
फेसबुक होइन, यो राष्ट्रिय टेलिभिजन हो, त्यसको नेपालीमा उल्था गर्नुहोस् त अझै के हुन्छ?
उहाँले आफ्नो पोख्ने शैली हो। अब के म नेपाली मुल्था गरेर तपाईँलाई यहाँ सुनौ। आक्रोश मैले भनेको आक्रोश व्यक्त गर्ने मान्छेको आफ्नो माध्यम हुन्छ।
तपाईँले सोच्नुहोस् मनमा नै भनेको।
उहाँले त्यो माध्यममा व्यक्त गर्नुभयो, फेरि डिलिट पनि गर्नुभयो होइन, डिलिट पनि गर्नुभएको छ उहाँले। अनि त्यतिखेर मैले यो चिजहरूलाई व्यक्तिगत रूपमा मैले पनि राम्रो मानेको चिज चाहिँ होइन यो, होइन, किनभने यो अलिकति यो पार्टहरूमा चाहिँ अलिकति उहाँले वर्कआउट गर्नुपर्छ भन्ने पनि हो। बालेन्द्र शाहलाई यहाँ सुन्नु, पहिला यसको यो बुझ्नुपर्छ।
अर्को प्रश्न पनि उठाइरहेछन्, प्रधानमन्त्री बन्ने व्यक्ति कूटनीतिक रूपमा कति परिपक्व हुनुपर्छ, विदेश नीति कस्तो हुनुपर्छ, विदेशीसँगको सम्बन्ध के हुनुपर्छ, अनि अर्को कुरा नेपालका दलहरूसँग कसरी सहकार्य गर्न सक्नुपर्छ, त्यस्तो व्यक्ति प्रधानमन्त्री बन्ने भनेर खिसीटिहुरी गरिरहेछन्।
बालेन्द्र शाहले यदि प्रधान त्यो सेकेन्डरी पहिला सुन्नु न, यस्तो हो, जसले बालेन्द्र शाहलाई बुझेका छैनन् त्यसले खुसी टुरी गर्न मजाले पाउँछन्। मैले बालेन्द्र शाहलाई मजाले बुझेको छु होइन, उहाँले देश हाँक्न सक्नुहुन्छ भनेर म फुल कन्फिडेन्ट भएरै आज यहाँसम्म यो अवस्था आइपुग्या हो होइन। र जनताले चाहिँ भाषण होइन, मान्छेको डेलिभरी खोजिरहेको छ अहिले। उहाँले जसरी काठमाडौँ महानगरपालिकामा डेलिभरी गर्नुभएको छ, त्यो डेलिभरीबाट मान्छेले बुझिसकेका छन् यो मान्छेले कसरी काम गर्छ भन्ने कुरा। र बालेन्द्र शाह कुनै अनपढमा एउटा कुरा
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि चाहिँ उहाँ एकाएक फेरिनुभयो, बोली पनि फेरियो, व्यवहार र आचरण पनि फेरियो, सर्पले काँचुली फेरे जस्तै भयो।
हो नि, तपाईँ मेयर भयो भने काठमाडौँको मेयर हो, तपाईँले काठमाडौँको बारेमा सोच्ने हो नि त, काठमाडौँको मेयरले हो, काठमाडौँको मेयरको जुरिस्डिक्सनमा के के भित्र पर्छ हो, उहाँले के के भन्न पाउनुहुन्छ, के के गर्न पाउनुहुन्न, के के बोलिदिँदाखेरि चाहिँ फरक पर्दैन भन्ने कुरा हो, एउटा कुरा हो।
त्यसो भए मेयरले चाहिँ जे बोलिदिँदा नि हुन्छ, एफ डट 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 के बोलिदिँदा नि फरक पर्दैन थियो मेयर हुँदाखेरि।
देशको होइन, देशको मेयर मैले त्यो पार्टमा त अघि नै मैले क्लियर गरिसकेँ नि। मैले अहिले भनेको उहाँले मेयर हुँदाखेरि चाहिँ गर्नुपर्ने आफ्नो काम र कर्तव्यको कुराहरू गरिरहेको छु होइन। तपाईँले अघि परराष्ट्र नीति र सबैको कुराहरू गर्दाखेरि पढालेखा मान्छे हो, इन्जिनियर मान्छे हो, पिएचडी उ गरिरहेको मान्छे हो होइन। अब प्रधानमन्त्री भइसकेपछि मैले के गर्नुपर्छ, मैले कसरी गर्नुपर्छ भन्ने कुरा उहाँलाई सबैलाई थाहा, उहाँलाई थाहा र राम्रोसँग जानकारी छ। उहाँले आफ्नो काम बखुबी निभाउनुहुन्छ। यो समयले देखाउने कुरा हो कि पहिला त्यो ठाउँमा त पुर्याउनु पऱ्यो नि त।
काठमाडौँ महानगरपालिकामा 5 वर्षको लागि भनेर मेयरमा निर्वाचित हुने अनि बिचमै जनादेशलाई धोका दिएर प्रतिनिधि सभामा निर्वाचन लड्ने, सांसद बन्ने सपना देख्ने, बिचमै अलपत्र पारेर,
5 वर्षको लागि त हामी पनि सांसद मात्रै बन्ने चाहिँ भइदियो भने त बालेन्द्र शाहले त मेरो विचारमा राजनीति नै गर्दैन होला। एक थान सांसद बन्नको लागि चाहिँ बालेन्द्र शाह चाहिँ यो देशमा चुनाव लडेर चाहिँ आउँदैन, त्यति चाहिँ बुझ्नुपर्छ।
अनि महानगरपालिकालाई त उहाँले अलपत्र त पारिदिनु भयो नि होइन?
अलपत्र पारेको होइन।
महानगरपालिकामा उहाँले गरेको कार्य सम्पादनको प्रश्न समेत उठिरहेछ।
एउटा कुरा कसरी, एउटा कुरा के हो भने 23 र 24 गतेको पछिको नेपाल र अगाडिको नेपाल एउटै होइन भन्नु पहिला बुझ्नु पऱ्यो एउटा कुरा होइन। हामीले पनि म्यान्डेट त 5 वर्षको लागि दिएर आएको थियौँ नि त सांसद बनेर, संसद बन्द भयो नि त, भङ्ग भयो होइन। बन्द यो अवस्थामा चाहिँ अहिलेको त्यो अवस्था र अहिलेको अवस्था फरक छ नि त। उहाँ त राजनीतिमा आउनै नचाहेको मान्छे हो, राजनीतिमा आउनै नचाहेको मान्छे हो। उहाँले यो 23 र 24 को घटना नभएको भए उहाँ अर्कोचोटि 5 वर्ष फेरि मेयरमै देखिनुहुन्थ्यो तपाईँहरूले।
अहिले सुशीला कार्की नेतृत्वको सरकारलाई पनि रास्वपाको सरकार भन्छन् नि।
परिवारप्रति यस्तो भयो। अब यसमा चाहिँ रास्वपाको सरकार किन भनिन्छ त्यो मलाई त्यति उ भएन होइन। नागरिक
4 जना मन्त्रीहरू बिचमै छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीतिर लेपासिएर अथवा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर घन्टी चुनाव चिन्ह लिएर चुनावमा होमिनु भयो।
यस्तो भयो,
नागरिक सरकारका मन्त्रीहरू
जब जेएनजीले उहाँहरूलाई मन्त्री बनाउनु भयो अथवा उहाँहरूको सल्लाह अनुसारले बनाउनु भयो, यो हाम्रो विषयको कुराहरू होइन। उहाँहरूले नागरिक सरकारमा हुनुहुन्थ्यो, उहाँहरू बस्नुभयो। हामी एउटा चाहिँ यो फागुन 21 को निर्वाचनको माहौल बनाउनेतिर थियौँ होइन। हामीले देशलाई चाहिँ निकास दिनुपर्छ भनेर दिइरहेका थियौँ र यो यही क्रममा चाहिँ बालेन्द्र शाह र हाम्रो सभापति, पार्टी सभापति रवि लामिछानेको हामीले एकता पनि गरायौँ र उहाँलाई पार्टीमा भित्रायौँ। भित्राइसकेपछि कुलमान
कुलमान घिसिङलाई पनि भित्र्याउनु भयो। कुलमान घिसिङलाई 12 दिनमै उकुस मुकुस बनाइदिनु भयो।
12 दिन होइन नि, 2 दिनमा म भनिदिन्छु नि, उहाँलाई त 2 दिनमै उकुस मुकुस पारिदिएको हामीले। किन भन्दाखेरि उहाँमा नि एउटा आँखाभित्रमा नि प्रधानमन्त्री बन्ने सपना देखियो, उहाँमा एउटा त्यो पलायो। एउटा कुरा के भन्दाखेरि ऋषिजी
कोमामा पुगे जस्तो भयो भन्दै हुनुहुन्थ्यो उहाँले 12 दिनमै।
हो कोमामा होइन, 2 दिनमा म छु, 2 दिनमा म साक्षी छु, मलाई सोध्नुहोस् न, म छु, म सुरुदेखि नै उहाँलाई सुरुदेखि नै हाम्रो एजेन्डा क्लियर थियो।
त्यस्तो हविगत बनाइदो रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
पार्टी स्पष्ट रूपमा रवि लामिछानेले चलाउने, बालेन्द्र शाहले प्रधानमन्त्री भएर देश हाँक्ने हो। उहाँलाई त्यसपछि उहाँले किन दिनुभयो? आधा आधा कार्यकाल बाँडे हुन्थ्यो, 2 वर्ष 2 वर्ष 1 वर्ष लिए हुन्थ्यो भनेपछि उहाँमा महत्त्वाकांक्षा प्रधानमन्त्री बन्ने देखियो।
भदौ 24 पछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहे अनुसार नै देश अघि बढिरहेछ होइन?
चाहे अनुसारले चाहिँ कसरी बढ्न सक्छ भन्ने हो, चाहे जस्तो चाहिँ बनाउनु पर्छ, निकास दिनुपर्छ भन्ने हो।
अन्तरिम सरकारका 4 जना मन्त्रीहरू तपाईँहरूले पार्टी प्रवेश गराउनु भयो, जेनजी आन्दोलनमा सहभागीलाई तपाईँहरूले ल्याउनु भयो
ती मन्त्रीहरूका चोइस भयो होइन। यसको पहिला बुझ्नुहोस् तपाईँ, एउटा कुरा पहिला बुझ्नुहोस् है, यहाँ बुझ्नु न पहिला, म बुझाउँछु एकछिन, तपाईँले भन्नुभयो म बुझाउँछु।
होइन? जसरी कुलमान घिसिङ पछि निस्किए पनि जगदीश खरेल, महावीर पुन अनि बब्लु गुप्ता अनि सुदन गुरुङसम्मलाई जोड्नुभयो तपाईँहरूले।
चारजनामा कुलमान घिसिङलाई चाहिँ हाम्रो भन्नै मिलेन होइन, उहाँले पनि राजनीति गर्नुभयो, राजनीति गर्ने भनेर उहाँले छोड्नुभयो होइन।
उहाँलाई त कोमामा पुर्याइदिनु भयो, ठिक छ एउटा विषय।
कोमामा उहाँ आफै पुग्नु भएको हो, उहाँ अब आफै नै तरिकाले उहाँको एकदम मान्छे उहाँमा अलिकति उनै भएन क्या। उहाँले चाहिँ बुद्धिमानी काम बुद्धिमानी यदि हुनुहुन्थ्यो भने उपसभापति जस्तो पद दिएको थियो यो यसमा होइन, मजाले यसमै हुन्थ्यो।
उहाँले त भनिसक्नु भएको छ अब घन्टी बज्दैन, बत्ती उज्यालोसँगले चम्किन्छ,
सो यो हुन्छ। आज यो मेरो मैले भनेको चिज रेकर्ड गरेर राख्नु होला, राष्ट्रिय पार्टी पनि बन्दैन, उज्यालो पार्टी राष्ट्रिय पार्टी पनि बन्दैन। उहाँको आफ्नो 3 नम्बर क्षेत्र हेर्नु, उहाँ जित्नलाई पनि धौधौ परिरहेको छ।
तर घन्टीको रालो निकाल्ने रे अनि बत्ती चम्काउने रे।
ठिक छ, अर्को 5 वर्ष छ त, चम्काउँदै बिस्तारै चम्काउँदै लगे पनि समय छ उहाँहरूलाई होइन,
यही निर्वाचनमा तपाईँहरूको लागि त माछी काँडो घाँटीमा अड्किएको कुलमान घिसिङ,
धेरै दिन छैन। अब आज तपाईँ र म कुरा गरिराख्दाखेरि जम्मा 10 दिन हो यो निर्वाचन हुनको लागि होइन, त्यसको रिजल्ट 3-4 दिनमा आइहाल्छ, 14-15 दिनमा त थाहा भइहाल्छ यो के हो भन्ने कुरा त होइन। यसमा धेरै बहस गर्न पनि जरुरी छैन।
त्यो त काठमाडौँ 3 मै देखिहाल्छ। राजु पाण्डेले हार्ने, कुलमान घिसिङले जित्ने।
के छ त्यो सेतो पार्टीको प्रक्षेपण पनि हेरिराख्नु भयो होला, त्यहाँ पनि भनि नै रहेको छ को जित्ने हार्ने भन्ने कुराहरू। यो सबै हामीले त हाम्रो कस्तो खालको भन्ने कुरा हामीले त बुझि नै रहेका छौँ नि। उहाँले जस्तो जे भने पनि उहाँलाई भन्ने छुट भयो,
मिडियालाई प्रक्षेपण पनि गर्नु लगाउनु भएको छ।
हामीले कहीँ पनि गरेका छैन। हाम्रो त त्यहाँको
जसरी चितवन 3 मा पनि सोभिता गौतमले जित्ने, रेणु दाहालले हार्ने भनेर प्रक्षेपण गराउन लाउनु भएको तपाईँहरूले हो।
त्यो त तपाईँले सेतो पार्टीलाई सोध्नु पर्यो, सेतो पार्टीले किन यस्तो भनिरहेछ भनेर होइन। यो लहरको यो मात्रै होइन, तपाईँ अहिले अधिकांश पत्रकार साथीहरू जिल्ला जिल्लामा दौडमा हुनुहुन्छ होइन, केही पनि गर्नु पर्दैन, माहौलले त खुसी हुनै पर्यो।
तपाईँहरू खुसी हुनुहुन्छ त्यसमा?
तपाईँका पुराना सहकर्मीहरू कतिजना अहिले यही मैदानमा हुनुहुन्छ,
त्यही ठाउँमा रेणु दाहालले जित्ने, सोभिता गौतमले हार्ने भने अब तपाईँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो? राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हुन्थ्यो त्यति बेला?
स्वीकार हुन्थ्यो। अहिले सबै मतदाताहरू चाहिँ एकदमै अवेर भइसके र 23-24 गतेको घटनालाई चाहिँ विशेष रूपमा चाहिँ हेर्छन्।
तर जनतामा पुगेर बुझिसकेपछि कमजोर पाएर यता मिडिया ट्रायल गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेछन्।
मिडिया ट्रायल भन्ने कुरा त मलाई त्यसमा विश्वास लाग्दैन। हेर्नुहोस्, अहिले मतदाताहरू चाहिँ जसरी स्वतःस्फूर्त रूपमा अहिले चनाखो भइरहेका छन् नि, यो लेभलको चाहिँ मान्छेले चाहिँ यस्तो खालको थिएन।
अन्तिम सहारा मिडियासँग लिने अनि मनको लड्डु घिउसँग खाने
र हजुर मिडियासँग लिनै पर्दैन। एउटा कुरा म तपाईँलाई भनौँ, अहिले डिजिटल क्याम्पेनिङको जमाना छ। म डिजिटल क्याम्पेनिङ लिड गरिरहेको छु अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको है। 1 करोड चान्चुन मान्छे तपाईँको मोबाइल ब्याङ्किङको सुविधा अहिले लिन्छ नि डिजिटल लिट्रेसीले गर्दाखेरि है। यो 1 करोड मान्छेको माथि मोबाइलको पहुँच छ होइन, मिडियाको पहुँच लिन पनि पर्दैन एउटा कुरा त होइन।
हो। यसमा पनि सोधिरहेछन्, राष्ट्रिय स्वतन्त्र पार्टी देश बनाउन आएको हो कि चलचित्र बनाउन आएको हो?
डिजिटलै यस्तो हो, हामी चाहिँ चलचित्र नै यो देशैलाई एउटा चलचित्रकै रूपमा हेर्ने हो भने पनि हामी यसमा भएका गलत पात्रहरूको विस्थापन गरेर असल पात्रहरू, जसरी तपाईँले एउटा फिल्ममा एउटा असल पात्रको उदय हुन्छ र त्यसपछि चाहिँ त्यहाँको सबै गएर लास्टमा एउटा क्लाइमेक्समा चाहिँ एउटा ह्याप्पी एन्डिङ हुन्छ नि, त्यस्तो खालको हो।
तपाईँ त चलचित्र निर्देशक पनि हुनुहुन्छ,
त्यो खालको ह्याप्पी एन्डिङ चाहिँ बनाउने चाहिँ मेरो सोच पनि हो होइन। त्यो खालको तपाईँले चलचित्र भने जस्तै हो। आज कसैले सोच्न सकेको छ त रवि लामिछाने र बालेन्द्र शाह एक ठाउँमा यसरी मिल्छन् भनेर त ट्विस्ट आयो नि त। हो, यो कथा हो, यो ट्विस्ट हो, यो देश यस्तो हुनसक्छ त भनेर मान्छेले हुँदैन यो भनेर पुराना दलले हामीले चाहिँ कति चाहिँ हेर्नुपर्ने हो 5-5 वर्ष होइन। कहिले माओवादीको नाममा, कहिले एमालेको नाममा, कहिले दुईवटा पाइलटको नाममा, हरेकको नाममा त हामीले त हाम्रो 15-20 वर्ष त हामीले वेस्ट गरेका छौँ नि त। 62-63को सालको आन्दोलनदेखि मात्रै पनि त्यो 62-63 त त्यो 62-63मा जन्मिएको, 62-63मा जन्मिएको बच्चा
तर तपाईँहरूले जसरी समानुपातिक सूचीमा राख्नुभयो सेलिब्रेटीहरूलाई अनि प्रत्यक्षमा पनि सेलिब्रेटीहरूलाई टिकट दिनुभएको छ नि, त्यसले त देश बनाउनु त कुन्नी के हो, तर चलचित्र चाहिँ राम्रो बनाउनु भन्नु हो भनिरहेछन् अहिले।
यस्तो हो, तपाईँले भन्नुभएको कुरालाई म एउटा चिज जोड्छु है। मैले एउटा प्रक्षेपण त्यतिखेर के गर्थेँ भने यो पार्लियामेन्ट जुन छ भित्र गएर मैले हेरिसकेपछि चाहिँ होइन, तपाईँले पुरानो दलका मान्छेहरू आएको चाहिँ कस्तो देख्नु भएको छ? काङ्ग्रेस, एमाले, माओवादीका जुन चाहिँ समानुपातिकबाट या कोही कोही गाउँघरबाट प्रत्यक्षबाट जितेर आएका मान्छेहरू, ती अनुहारहरू हेर्नुहोस् र यी अनुहारहरू हेर्नुहोस्।
पुराना दलबाट आएका व्यक्तिहरूलाई उम्मेदवार बनाउनु भएको छ तपाईँहरूले, अनि तपाईँहरूतिर आइसकेपछि उहाँहरू चोखिनु भयो।
यस्तो हो, समाज त यही हो नि त, समाज त यही हो, जनता पनि यही हो।
अरू पार्टीमा हुँदा खराब, राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि असल।
यो होइन, अरू इमान्दार मान्छे होइन, प्रख्यात मान्छे, काम गरिसकेको मान्छे, आफ्नो उसमा चाहिँ योगदान दिइसकेको मान्छे, चाहे अरू पार्टीमा ठाउँ नपाएका मान्छेहरू हाम्रोमा आउँछन् भने र ती मान्छेहरूलाई चाहिँ ठाउँमा पुर्याउने जिम्मा चाहिँ हाम्रो।
उनीहरूलाई नुहाइदिने दुध चाहिँ कति लिटर छ तपाईँहरूसँग?
भ्रष्टाचारीलाई नुहाएको छैन नि हामीले। भ्रष्टाचारी कोही छ भन्नुहोस्, हामी अहिले ठाउँका ठाउँ निकालिदिन्छौँ, कारवाही गरिदिन्छौँ। हाम्रो त
तपाईँहरूतिर आएपछि चाहिँ दुधले नुहाएको जस्तो देखाउनुहुन्छ।
हामीले दुधले कहीँ नुहाएको देखाएको छैन, तिनीहरू पहिले नै राम्रोसँग नुहाएर आएका हुन्। राइट टु रिकल भन्ने छ हाम्रो, होइन? भोलि गएर कदम कदाचित यसबाट पनि कोही गलत व्यक्ति परिएछ, झुकिएर परिएछ भने पनि ती व्यक्तिहरूलाई हामी निकाल्छौँ, समातेर निकाल्छौँ। राइट टु रिकलको हाम्रो व्यवस्था हामीले राखेका छौँ।
तपाईँहरूको यो जान्नेलाई छान्ने नीति पनि गजबसँगले देखियो भनिरहेछन्। अहिले प्राइमरी इलेक्सनको नाममा पैसा उठाउनु भयो उम्मेदवारहरूसँग, पछि प्राइमरी इलेक्सनै गराउनु भएन रे।
यस्तो हो, दुईवटा चिज
तपाईँहरूमाथि व्यापक प्रश्न उठिरहेछ अहिले, तपाईँहरूकै पूर्व नेताले उठाइरहेछन्।
प्रश्न जति सबै राष्ट्रिय स्वतन्त्र पार्टीसँगै त छ, अरू दलसँग त छँदै छैन, होइन? हामी त हो, प्रश्न जति उठाउने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो, फागुन 21 गतेसम्म त, होइन? एउटा कुरा के हो भने यो सबै यस्तो हो, जवाब दिन्छु म।
त्यसमा बोल्नु त पर्ला नि, जवाफ दिनु त पर्ला नि। तपाईँहरूले
एउटा कुरा के हो भने मान्छेलाई सबैभन्दा लोभ टिकटको हुँदो रहेछ, होइन? यो एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो रवि लामिछाने र बालेन्द्र शाहलाई एक ठाउँमा नउठाइदिएको भए आज यत्रो मान्छेहरूलाई चुनावमा उठ्नुपर्छ भन्ने फिल हुँदैन थियो होला, होइन?
कति पैसा उठाउनु भएको थियो, प्राइमरी इलेक्सन किन हुन सकेन भनेर जोड्दैछु।
मैले
आर्थिक अनियमितता बारे तपाईँहरूले मुखमा दही जमाएर बस्नुभयो रे क्या?
त्यो त्यहाँ म आउँदैछु त, कहीँ पनि जमाएको छैन। एउटा कुरा के हो भन्दाखेरि एउटा मैले भने नि दुई चार कुरा म के भन्दैछु भने यो प्रवृत्तिको कुरा गरेँ क्या मैले अघि भन्दैछु, जो मान्छे वडाध्यक्ष बन्न लायक छन् ती सङ्घीय सांसद त बन्न लायकको त छैनन् नि त, होइन? त्यो त त्यहाँनिरको त डिफ्रेन्सिएट त हुनु पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि ती मान्छेहरूले पार्टी छोडे, पार्टी छोडिसकेपछि यो पार्टी ठिक छैन भनेर गाली गर्न थाले। एउटा कुरा छोडे, दर्जनौ ती दर्जन त्यो कुराहरू छोडे।
राष्ट्रिय स्वतन्त्र पार्टी त दर्जनौ नेताहरूले छोडे, संस्थापक नेताहरूले छोडे।
आफ्नो यो इलेक्सनको बेलामा हुन्छ नै यो। फेरि
तपाईँहरूमाथि अहिले के के प्रश्न उठाइरहेछन् हेर्नुहुन्न?
तपाईँ काङ्ग्रेस एमालेको पनि हेर्नुहोस्, होइन?
सन्तोष परियारले छोड्नुभयो, सुमना श्रेष्ठले छोड्नुभयो, संस्थापक महामन्त्री प्रवक्तालाई त निकाल्नुभयो अथवा उहाँले छोड्नुभयो, मुकुल ढकाल लगायत धेरै नेताहरूले पछिल्लो समय डाक्टर प्रणय राणासम्मले छोड्नुभयो।
यस्तो हो। अब पार्टी विभिन्न व्यक्तिले विभिन्न समयमा विभिन्न तरिकाले पार्टी छोड्नु भएको छ। मेरो सदाशयता छ सबैलाई, उहाँहरूको योगदानको मूल्याङ्कन पार्टीले गरेकै छ, होइन? र को मान्छेले कसरी छोडेर किन छोडेर किन गाली गरिरहेछ भन्ने कुरामा पनि म विस्तृत रूपमा पछि बुझेर त्यसमा जाउँला, होइन?
अहिले रास्वपा छोड्ने त ट्रेन्ड नै चलेको छ नि।
तपाईँले
फेरि मधेस प्रदेशको संस्थापक सभापतिले पनि छोड्नुभयो,
त्यो ट्रेन यस्तो हो, त्यो
अन्य क्षेत्रमा पनि छोडिराख्नु भएको छ।
उहाँको पनि टिकटसँगै लिएर को कुरा जोडिएकै छ, होइन? उहाँले टिकट पाउनु भएन, टिकट नपाएपछि उहाँले मध्य प्रदेशमा आज काङ्ग्रेसमा जोडिनु भयो उहाँ, ठिक छ।
धमाधम पार्टी छोड्ने राष्ट्रिय स्वतन्त्र पार्टी,
को को थियो त ती व्यक्तिहरू भन्दाखेरि टिकट नपाएको व्यक्तिहरू के यस्तो असन्तुष्टि हुन्छ। तर राजनीति भनेको एकदम सर्ट टर्ममा चल्दैन।
यसले त तपाईँहरूलाई निर्वाचनमा धक्का लाग्ला नि।
सुन्नु न, धक्का त मलाई लाग्छ जस्तो मलाई लाग्दैन। राजनीति भनेको एकदम अलिकति लामो यात्रा हो, होइन? त्यसलाई चाहिँ अलिकति धैर्य पनि गर्नुपर्छ, होइन? त्यसलाई एकचोटि टिकट नपाएन भन्दैमा चाहिँ अब त्यसलाई चाहिँ पार्टी छोडेर अर्को पार्टी प्रवेश गर्ने यो ठीक छैन। आफू त्यही पार्टीमा 3.5 वर्षसम्म हुँदाखेरि चाहिँ एकदम ठिक हुने, होइन? अनि भोलि छोड्ने बित्तिकै चाहिँ गाली गर्ने, यो भएन यो त्यो भएन भनेर भन्ने मान्छे
गाली गर्न त तपाईँहरूले सिकाएको हो नि त।
होइन।
पार्टी कार्यालयको माथि वार रुमबाट गाली गर्ने एउटा संस्कार सिकाइन्छ रे।
यस्तो छ हेर्नुहोस्, सबभन्दा पहिला तपाईँलाई भन्नुभयो त
तपाईँहरूमाथि विमति जनाउनेहरूलाई भित्तामा पुग्ने गरी, डिप्रेसन हुने गरी गाली गर्ने रे।
एउटा कुरा सुन्नुहोस्, हेर्नुहोस् है, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा छोडिदिनुहोस्। सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय चमतीमा छ है। तपाईँ मसँग हिँड्नुहोस्, म तपाईँलाई कहाँ छ त्यस्तो रुम सबै एउटा एउटा खोलेर देखाइदिन्छु, तपाईँ देखाइदिनुहोस् मलाई है। हामीले अहिले डिजिटल क्याम्पेन गरिरहेकोमा डिजिटल क्याम्पेनको रुमहरू तपाईँको टेलिभिजनको जस्तै एडिटरहरू होइन, क्यामेराम्यानहरू राखेर हामीले डिजिटल क्याम्पेनिङको काम गरिरहेको हो, यति हो। तपाईँले भनेको जस्तो त्यो गाली गर्ने, यो गर्ने, त्यो होइन क्या। सुन्नुहोस्, त्यो
बर बर्सिहाल्छ कि गाली। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति केही टिप्पणी गर्यो भने गालीको बर्सात।
तपाईँको यो कुरा एकचोटि बुझ्नुहोस् है। तपाईँले यो कुराहरू अहिले यो असहिष्णु जुन समाजमा छ नि, त्यो के पार्टीमा मात्रै छ कि कुनै कलाकारमा पनि छ? डिप्रेसनमा त हाम्रो हिरोइनहरूलाई पनि पुऱ्याइरहेको छ नि, हिरोहरूलाई पनि पुऱ्याइरहेको छ नि, कलाकारलाई पनि पुऱ्याइदिइरहेको छ नि।
तर समाजलाई असहिष्णु बनाउने तपाईँहरू रे क्या।
भनेको समाज हामीले कसरी असहिष्णु बनायौँ
जसरी मैले अहिले तपाईँलाई प्रश्न गरिरहेको छु नि, म त अन्तर्वार्ताकारको रूपमा प्रश्न गरिरहेको छु।
हेर्दाखेरि हो।
अब मलाई कमेन्टमा गाली गर्न बेर छैन क्या
यस्तो हो, समर्थक संयन्त्र होइन, हाम्रो कन्ट्रोलमा हाम्रा केन्द्रीय सदस्य हुन्, हाम्रा कन्ट्रोलमा भएका मान्छेहरूलाई हाम्रो अनुशासन आयोग छ, तुका तु कारबाही हुन्छ होइन।
तपाईँहरूकै संयन्त्रले।
केही पनि तपाईँले आर्थिक अनियमितताको कुरा गर्नुभयो, हरेक कुरा गर्नुभयो, म भन्छु कसैले ल्याएर प्रुफ दियोस्, ठाउँका ठाउँ कारबाही हुन्छ
राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनि फेसबुकै पार्टी भन्छन्, गाली गर्ने फेसबुकमा, सामाजिक सञ्जालमा, अनि क्यामेरा, ड्रोन र एआई प्रयोगमा चाहिँ खप्पिस व्यक्तिहरू राख्नु भएको छ अरे होइन?
होइन। यस्तो त्यस्तो खालको व्यक्ति हामीसँग छैन होइन। हाम्रो कुरा हाम्रो तरिकाले भन्ने मान्छेहरू छन्। हाम्रो यो यति धेरै टेक्नोलोजीको प्रयोग गर्ने कुराहरू, नत्र आजको डिजिटल क्याम्पेनिङमा सबभन्दा एआईको के पनि प्रयोग नगरौँ भन्ने मान्छे नै मै हुँ होइन।
कहाँ कहाँ पढेका, कहाँ कहाँ संस्कार सिकेका, व्यवहार सिकेका व्यक्तिहरू ल्याउनु भएको छ पार्टीमा।
तपाईँले कहीँ पनि छैन होइन। विभिन्न यही समाज हो, हेर्नु, समाज भनेको यही नेपालभित्र देखिएका 77 जिल्लाबाट देखिएका समाज जस्तो हो, त्यस्तै व्यक्तिहरू आउने हो। नेता बन्ने पनि त्यस्तै हो होइन। सो नेता सुध्रिनको लागि समाज पनि अलिकति सुध्रिनुपर्छ होइन। आउने त यही समाजबाटै हो। त्यसले गर्दाखेरि संस्कार
डिजिटल प्लेटफर्म र एआईमा अब्बल भएपछि चाहिँ पार्टीमा ठाउँ छ।
आज जसले एआईसँग सँगसँगै हिँडेन भने त्यो मान्छे पछाडि पर्छ। जसरी हामीले डिजिटल लिट्रेसीमा हामी यहाँ अगाडि बढेर यहाँसम्म आइपुगेका हो नि त होइन। मोबाइल ब्याङ्किङदेखि लिएर या पेपरलेस फेसलेसको कुरा हामी आज गरिरहेका छौँ। त्यो समयसँग मान्छे चलेन भने त्यो मान्छे त दुःख पायो नि त। आज कागज बोकेर मान्छे कहाँ कहाँ धाउनु पर्ने छ। यसलाई हामीले फेसलेस र डिजिटल प्रणालीमा गयौँ नि। आज मोबाइल ब्याङ्किङले गर्दाखेरि तपाईँलाई घरमा बसेर ठाउँका ठाउँ पैसा पठाउने योदेखि लिएर अब 77 जिल्लामा तपाईँ यहाँदेखि त्यहाँ जाँदाखेरि पनि नगद नबोकिकन पनि कारोबार गर्ने उसमा पुग्नु भएको छ नि हो। यसै गरेर यो एआई सिकिएन भने तपाईँ धेरै पछाडि पर्नुपर्छ हुने हुन्छ। यो तपाईँमा पनि लागु हुन्छ, ममा पनि लागु हुन्छ क्या। यसलाई एआईलाई चाहिँ राम्रो उसमा चाहिँ बुझ्नुपर्छ र राम्रो तरिकाले चाहिँ यसमा जानुपर्छ, नियमन गर्नुपर्छ
एआईलाई बुझ्नुपर्छ अनि जनतामा चाहिँ जानु पर्दैन।
होइन। म तपाईँलाई बुझ्नुपर्ने कुरा हो,
राजनीतिक व्यवहार, संस्कार, सामाजिक शैली, चिन्तन चाहिँ नभए पनि हुन्छ, जनतामा घुलमिल हुनु पर्दैन।
जनतामा जाने, जनतामा घुलमिल नभइकन त हुँदै भएन। सबभन्दा पहिला मैले भन्ने गरेको छु एउटा कुरा बुझ्नुहोस्, जनतालाई सबभन्दा पहिला तपाईँहरू सांसदको काम के हो भनेर सिकाउनुहोस् भन्छु म सबैजनालाई। नत्र यो उम्मेदवार जुन बनेर गए पनि तपाईँलाई जनताले वडाध्यक्ष बनाउँछन्, तपाईँलाई वडाध्यक्ष जस्तो भन्दा माथि सोचेका छैनन् है। तपाईँलाई बाटो पुल खालि यही कुरा गर्छन्। हाम्रो बाचापत्र हेर्नुहोस् होइन, हामीले करारनामा लिएर आएको छौँ होइन, 100वटा पोइन्ट्स लिएर आएका छौँ। हामी यो गर्छौँ भनेर सबै त्यो तपाईँ अहिले म तपाईँको 100वटा पोइन्ट्स यहाँ अब ठ्याक्क उ गरेर म भन्न सकिनँ, जसको सुशासनदेखि लिएर पेपरलेस डिजिटललेसदेखि लिएर पूर्वाधारका कुरादेखि लिएर शिक्षा प्रणालीका कुरा लिएर भ्रष्टाचारका कुरादेखि लिएर हरेक हामीले ठाउँहरू छोएका छौँ होइन।
के के पोइन्ट ल्याउनु भएको छ बाचापत्र?
त्यसको कुरा हाम्रो बाचापत्रमा सबै कुराहरू समेटिएकै छ र यी एजेन्डामा गर्न सक्ने चिजहरू मात्रै हामीले चाहिँ गरेका छौँ। कुनै ठुलो बाचा गरेर पनि हुनेवाला छैन। र अहिले सुन्नुहोस् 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 एकदम यसमा हाम्रो डाक्टर स्वर्णिम वाग्ले लगायतका टोली नै यसमा सक्रिय भएर बनाएको बाचापत्र हो यो होइन।
कति तयारीका साथ गर्नुभएको छ त्यो बाचापत्र? डाक्टर स्वर्णिम वाग्लेले एक ठाउँमा भन्नुभएको थियो, बाचापत्र अर्थात् घोषणापत्र लेख्न काठमाडौँ जानु छ, त्यसपछि भोलि नै फर्किएर आउनु छ भन्नुभएको थियो। एक रातमै कस्तो बाचापत्र लेखियो, कस्तो घोषणापत्र लेखिन्छ?
होइन, उहाँहरूको त्यसलाई फाइनल ड्राफ्ट गर्ने भनेर भन्नुभयो हो उहाँले होइन। तपाईँले अब कसरी बुझ्नुभयो या अरू कसैले कसरी बुझेन, उहाँले धेरै मिहिनेत गरेर धेरै अगाडिदेखि एउटा टिम नै त्यसमा लागि परिरहेको थियो होइन। बाचापत्रको रूपमा पनि आएको थियो। आजै सायद हाम्रो मेयर साहबको पनि बाचापत्र झापा
तर दलहरू अन्धाधुन्दा घोषणापत्र लेख्छन्, मध्यरातमा बसेर, कतिपयले त चिरिप्प पारेर पनि लेख्छन् भन्छन्।
यस्तो हो। पहिलाको शैली त्यही नै थियो, ठुल्ठुला सपना देखाइदिने। म त्यो सपना देखाएको कुरालाई पनि फेरि नेगेटिभ रूपमा चाहिँ लिन्न होइन। सपना देख्नुपर्छ तब न पुरा हुन्छ होइन।
तर त सपना देखाएर पुरा गर्ने एउटा पहल पनि नगर्दै यहाँ बिग्रियो हो नि त। हामीले पहिलाको जति पनि रेलको सपना, यहाँ रेलका कुरा, पानी जहाजको कुरा गरेको त्यो मलाई त्यसमा चाहिँ मेरो नराम्रो केही पनि छैन। सपना देखाउनुपर्छ, हामीले सपना देखेन नै पुरा हुने हो नि त, होइन?
मध्यरातमा तीन पानी खाने, मालपानी खाने, अनि त्यसपछि घोषणापत्र लेख्ने।
अब त्यस्तो खालको टोलीमा पनि परिनँ म, त्यस्तो खालको जानकारी पनि मलाई छैन, होइन? र हाम्रोमा त्यस्तो खालको देख्दा पनि देखाएको छैन त्यो प्रवृत्ति, होइन? त्यसले गर्दा म आफै पनि जाँड रक्सी नखाने मान्छे, त्यसले गर्दा मलाई त्यसको बारेमा चाहिँ केही नभन्नुहोस् तपाईँले त्यो बारेमा चाहिँ।
मालपानी भन्ने बित्तिकै दिमागमा के आउँछ तपाईँको अहिले यति बेला?
अहिले तपाईँले मालपानी भनेर चाहिँ त्यो गाडीको कुरा गर्न खोज्नु भएको हो, होइन? डिफेन्डर गाडी जुन बालेन शाहले जुन चढ्यो भनेर त्यसको कुराहरू आयो, त्यो कुरा मैले पनि पछि चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ यो भयो भन्ने कुराहरू पाएँ र लजिस्टिक मिलाउनेले कसरी मिलाए त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरूमा पनि बुझेँ मैले, होइन? त्यसको चाहिँ त्यो जिम्मेवारमा बसेका मान्छेले पनि आफ्नो सोधीखोजी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि फिल भयो त्यो कुरामा चाहिँ, होइन? कसैले दियो भन्दैमा पनि चढ्दै अहिले विवाद त मचाइदिया हो नि त, तर कसैले प्रयोग गर भनेर दिएको चिज चाहिँ प्रयोग गरिदिएको, तर प्रयोग कसो गरिरहेको छ स्वयं प्रयोग गर्नेलाई थाहा छैन क्या। सो त्यो चाहिँ त्यस्तो खालको
तर उहाँले मालपानीको 8 करोडको गाडी चढ्नुभयो, अनि त्यसको व्यापक विरोध भयो, त्यसपछि पार्टीमा भुइँचालो गयो, पार्टीका नेताहरूले त्यो गलत थियो भने, अनि अहिले त त्यसैको कारणले पार्टीमा कतिपय अवस्थामा बोलचालै बन्द भएको छ अरे त्यसको विरोध गर्ने नेताहरूको।
भयो। छैन, छैन, त्यस्तो केही पनि छैन,
बालेन्द्र शाह यसबाट रिसाउनु भएको छ अरे नि,
छैन, छैन,
पार्टीभित्र विमति छैन अहिले।
छैन, छैन, त्यस्तो केही पनि विमति छैन। उहाँलाई पनि कतिपय कुराहरू सबै चिज जानकारी हुँदैन, होइन? त्यो जानकारी नभएको एउटा त्यो जानकारी
तर मनिष झा लगायतका नेताहरूले त्यो गलत थियो भनिसकेपछि दरार आएको छ अरे नि,
छैन, छैन, त्यस्तो कुनै पनि दरार।
मनिष झाको क्षेत्रमै पुग्नु भएन अरे उहाँ,
मनिष झासँग पनि मेरो कुरा भइरहेको हो त्यो विषयमा। मनिष झाको क्षेत्रमा नपुगेको कुरा त जनकपुर चाहिँ कसको क्षेत्र हो त? त्यो उद्घोष सभामा सुन्नु न, त्यो धनु पहिला
उहाँको निर्वाचन क्षेत्रमा जानु भएन। उहाँ निकट डाक्टर स्वर्णिम वाग्ले पोखराबाट फर्किँदाखेरि बाटो पर्दा समेत तनहुमा झर्नु भएन रे बालेन्द्र शाह।
सुन्नुहोस् न, म भनिदिन्छु। 16 चितवनको सुन्नुहोस् न,
यो किसिमको दरार आइसकेको छ अरे क्या, चिरा परिसकेको छ अरे।
14 गते यो सब। अब तपाईँलाई धेरै चाहिँ यसलाई अतिरञ्जित तरिकाले प्रस्तुत नगर्नुहोस्, म तपाईँलाई भनिदिन्छु। बालेन्द्र शाह स्वर्णिम वाग्ले कहाँ कुन दिन पुग्नुहुन्छ म भनिदिन्छु, मलाई सोध्नुहोस् न। अब चितवनमा हाम्रो सभा हुँदैछ, चितवनको सभा सकेपछि बालेन्द्र शाह र रवि लामिछाने सिधै स्वर्णिम वाग्लेको क्षेत्रमा पुग्नुहुन्छ। उहाँहरू दुईजना त्यहाँ पुगेपछि पोखरा जाने कार्यक्रम छ, बागलुङ जाने कार्यक्रम छ,
रवि लामिछाने र बालेन्द्र शाह चाहिँ अहिले मिलिराख्नु भएको छ।
दुवैजना होइन? अहिले होइन, पहिलेदेखि मिल्यो, जुन दिनदेखि हामीले मिलाएको त्यो दिनदेखि मिलि नै राख्नु भएको छ, होइन?
चुनाव अघिसम्म मिल्ने हो कि पछाडिसम्मै जान्छ?
चुनाव अगाडिसम्म होइन, यो लामो यात्राको सहकार्य गर्ने भनेरै अगाडि बढ्या हो। सानो सानो यात्रा या एक चुनावको लागि मिल्ने भए त मिल्दैन नमिलाउँ भनेर त रवि दाईको त पुरानै कुरा थियो। एक चुनावसम्म नमिल्ने भनेर त दुईजनाकै अडान हो नि त। भनेको त्यो एकदम राजनीतिका प्रखर खेलाडी, दुईटा खेलाडी भन्छु म, होइन?
तर बालेन्द्र शाहले चाहिँ सहकारी ठगीमा मुछिएका नेताहरूको चुनावी प्रचारमै नजाने नीति बनाउनु भएको छ अरे नि, खास के हो?
अनि उहाँहरू किन दुईजनासँगै देखिराख्नु भएको छ त तपाईँले भने जस्तो कुराहरू?
उहाँ वीरेन्द्रनगरबाट फर्किँदाखेरि पनि रिसाएर फर्किनु भयो अरे, दाङमा जान मान्नु भएन।
यो
तपाईँहरूको सहमहामन्त्री विपिन आचार्यको क्षेत्र जान चाहनु भएन उहाँहरू।
सुर्खेतको जुन सभा भयो, त्यो सुर्खेतको सभा हुन्जेलसम्म मेयर बालेन्द्र शाह, निवर्तमान भनौँ होइन, हाम्रो बालेन्द्र शाहको यात्रा 8000 किलोमिटरको भइसकेको रहेछ क्या, होइन? उहाँको खानपिन र स्वास्थ्य स्थिति अलिकति खराब भइसकेको अवस्था थियो हो। त्यही पनि उहाँ सुर्खेतको कार्यक्रममा चाहिँ हुनुभयो, हस्पिटल पनि जानुभयो, उहाँलाई स्वास्थ्यले साथ दिएन, साथ नदिइसकेपछि उहाँ काठमाडौँ फर्किनु भएको हो। यो जगजाहेर कुरा हो र म स्वयं भन्दैछु यो कुरा आफैले जानकारी लिएरै, होइन? र यसमा चाहिँ कुनै विपिनको क्षेत्रमा नगइदिने या त्यस्तो
दाङ जानुहुन्छ त्यसो भए बालेन्द्र शाह? अब
दाङ त त्यसपछि त्यसको अर्को दिनको सेड्युल नै थियो नि त, सेड्युल चाहिँ म खल्तीमा सेड्युल लिएर बसिरहेको छु, होइन? उहाँहरूको जाने सेड्युल भएपछि रवि दाईलाई चाहिँ पठाइदिएर उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि त्यसपछि उहाँ रेस्ट गर्नुभयो। रेस्ट गर्ने बेला पनि होइन फेरि यो, होइन? आफूलाई अलिकति अलिकति म सक्छु जस्तो भएपछि फेरि उहाँ झापा जानुभयो हो। यही त हेर्नुभयो मिडियामा भएको यति हो। अब यसमा कुनै फाटो मै भन्दैछु, स्वर्णिम वाग्लेकोमा उहाँ जानुहुन्छ, कुन दिन जानुहुन्छ त्यो पनि मैले भन्दिएँ, होइन।
फाटो आयो भनेर चर्चा गरिरहेछन् बाहिर।
अनि यो चिजहरूमा चाहिँ बेकारमा यसलाई उछालेर स्वर्णिम वाग्ले कहाँ गएन या विपिनकोमा गएन, यो भन्नु नै बेकार हो क्या।
झापा 5मा तपाईहरुले बालेन्द्र शाहको संसद यात्रामा ब्रेक लगाउनको लागि पठाउनु भएको रे नि हो,
बालेन्द्र शाहलाई हामीले नउठाउँ न झापा 5मा, यहीँ सहज ठाउँमा उठाउँ न भनेर भन्ने मान्छे हामी हौँ क्या। काठमाडौँमै उठाउँ, सहज तरिकाले उठाउँ, त्यहाँ गएर जितिन्छ त, माहौल ऊ हुन्छ त भनेर भनिसक्दाखेरि उहाँले होइन झापा 5 उठ्छु, यो एक्लो बालेन्द्र शाहको उहाँको आफ्नो जिद्दी हो, झापा 5 उठ्छु, एउटा प्रधानमन्त्रीलाई नहराइकन त कसरी प्रधानमन्त्री बन्ने भन्ने उहाँको कुरा नै यही हो, होइन। त्यही भएर केपी ओलीसँगै लड्छु, केपी ओलीसँगै सुन्नुहोस्,
तर त्यहाँ अन्तर्घात हुँदैछ रे नि। राष्ट्रिय स्वतन्त्र पार्टीले नै अन्तर्घात गरेर बालेन्द्र शाहलाई हराउँदैछ रे,
कुन कालको सुनामी आउँदैछ पहिला त्यो बुझ्नुहोस् पहिला, होइन। जुन तथ्याङ्क सङ्कलन गरिराख्नु भएको छ, तपाईँहरूको जिल्ला रिपोर्टर पनि होला झापा 5 का, कस्तो माहौल छ भनेर सोध्नुहोस्, म त सोधिरहेको आउँछु दिनका दिन, होइन। कुन लेभलको सुनामी आउँदैछ भनेर उहाँले भन्नु होला, अन्तर्घातको कुरा छोडिदिनुहोस् न,
तर उहाँलाई पर्यटक उम्मेद्वारको ट्याग लागेको छ, नमिठो हार चखाएर पठाइदिने रे।
त्यो पोसिबल अब म देख्दिनँ। टुरिस्ट उम्मेदवार भन्ने कुरा चाहिँ अब गगन थापा दाईहरू चाहिँ उता मधेस झरिसकेपछि अब यो ट्याग पनि बन्द भयो जस्तो लाग्यो मलाई। नभए त स्वर्णिम वाग्ले दाईको बेलामा अलिकति बेसी टुरिस्ट उम्मेदवारको चर्चा चलेको थियो, अब सबैजना टुरिस्ट भइसक्यो क्या। टुरिस्ट भइसकेको मतलब के हो भन्दाखेरि सङ्घीय संसदको चुनावको लागि चाहिँ जो जहाँ पनि उठ्न सक्छ है, यो चाहिँ संविधानले नै दिएको कुरा हो भन्ने कुरा चाहिँ उहाँहरूले पनि अब बुझ्न थाल्नुभयो जस्तो लाग्छ मलाई है।
उहाँले त्यही भएर पब्लिक डिबेट पनि अस्वीकार गर्नुभयो।
यस्तो हो, यसमा चाहिँ हाम्रो अस्ति रवि लामिछाने दाईले पनि भन्नुभयो नि, यो प्रश्नका ठेकेदारहरूको प्रश्नको उत्तर दिने चाहिँ हाम्रो ऊ होइन भनेर भन्नुभयो नि, मलाई त्यो एक हदसम्म त्यसैले पनि काम गर्यो होला जस्तो लाग्छ क्या।
प्रश्नबाट भागिरहने, प्रश्नको सामना नगर्ने,
प्रश्नको बाट भाग्ने, प्रश्नको जवाब कामबाट दिने, कामैबाट दिइराख्ने हो।
सजिलो हिसाबले घिउ भात खाने।
3 वर्ष, 3 वर्ष, 3.5 वर्ष जस्तो हो। म आज यहाँ आएर तपाईँका प्रश्नको सामना गर्नु यो मेरो व्यक्तिगत कुरा हो क्या, होइन। अब कोही मान्छेलाई चाहिँ म प्रश्नसँग म सरोकार गर्दिनँ, म चाहिँ कामैबाट गर्छु, मेरो काम इभ्यालुएट गरेर लेख्नुहोस्, बोल्नुहोस्, जे जे गर्नुहोस् गर्नुहोस्, त्यो मेरो त्यो उहाँको व्यक्तिगतको कुरा भयो क्या।
तर झापा 5मा त बालेन्द्र शाहलाई पत्ता साफ गर्ने भनेर हर्क साम्पाङले भनिरहनु भएको छ, उहाँले उम्मेद्वार पनि उठाउनु भएको छ।
पहिला उहाँले आफ्नो माटो कसरी आफूले त्यो माटोबाट बाहिर निस्किनुहुन्छ त्यही नै हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई, होइन। पहिला माटोलाई नै ध्यान दिनुपर्छ होला।
समीर तामाङलाई जिताउने रे,
ठिक छ त, रिजल्ट नआएसम्म जसले जसलाई जिताउँदा पनि भयो क्या, जसले जसलाई जिताउँछु भने पनि
अनि हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भनेर हिँडिराख्नु भएको छ।
21 गतेसम्म त म जित्छु भनेर भन्न पाइयो नि सबैले, पाइएन र? त्यो त पोलिसी पनि हो नि, हाम्रो बहुमत आउँछ भन्छ नि, हाम्रो बहुमत आउँछ, 2/3 आउँछ हाम्रो भन्छ।
केपी शर्मा ओली त्यो क्षेत्रबाट कतिपटक निर्वाचित भइसक्नुभयो, अनि त्यो क्षेत्रको लाल किल्लालाई तपाईँहरूले तोड्न सक्नुहुन्छ?
मजाले मजाले तोड्न सकिने देखियो, बुझेर क्यालकुलेसन गरेर, होइन। त्यो ठाउँमा सकिन्छ गर्छु भन्ने आँटले नै त बालेन्द्र शाह त्यहाँ जानुभयो त।
तर केपी शर्मा ओलीले भन्नुभएको छ मैसँगको अन्तर्वार्तामा, फेरि पनि एमाले सरकार, फेरि पनि ओली सरकार, म प्रधानमन्त्री बन्छु भन्नुभएको छ उहाँले।
अनि के गर्नुहुन्छ अरे?
झापा 5मा कसैले नचिताउँदा हुन्छ,
अनि के गर्नुहुन्छ अरे प्रधानमन्त्री बनेर? एउटा कुरा।
देश बनाउन आउने रे, देश जलाउनेहरूका विरुद्धमा
अनि तीन तीनचोटि चार चारचोटि प्रधानमन्त्री बनेर चाहिँ के के बनाउनु चाहिँ बाँकी रह्यो त अब उहाँको? युवालाई छोडिदिनु पर्दैन उहाँहरूले? एउटा कुरा बिग्रेको भने उहाँहरूले आफूले गर्दाखेरि चाहिँ एकदम युवा अवस्थामा आउनुभयो। एमाले पार्टी आफैमा सबभन्दा यङ पार्लिमेन्टेरियन, सबै यङ भएर आएको पार्टी हो, पुरानो होइन।
विकासमा चमत्कार गर्ने भन्नुभएको छ। अब फेरि
तर उहाँहरूले चाहिँ युवाहरू आज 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 आज
अधुरा सपनाहरू पुरा गर्न आउने रे क्या, पटक पटक गरेर 5 वर्ष पनि प्रधानमन्त्री बन्न पाउनु भएको छैन रे।
युवाहरूले आफ्नो सपना आफै पुरा गर्छन्, उहाँहरूले बाटो मात्रै खोलिदिए पुग्छ क्या, आफ्नै पार्टीभित्र बाटो खोलिदिए पनि पुग्छ क्या। अब तपाईँले भनेको एमालेमा के हुन्छ म भनिदिन्छु, जति पनि टप टप लिडर्स छ उहाँहरू हार्नुहुन्छ है। अनि त्यो हारिसकेपछि पार्टीभित्र नैतिकताका आधारमा अरूको राजीनामा माग्ने पार्टीले आफ्नो राजीनामा दिने कि नदिने भन्ने परिस्थिति एउटा देखिन्छ यसपछि, होइन। मलाई याद छ त्यो माओवादीले 2/3 त्यतिखेर लिएर आएको बेलामा माधव कुमार नेपालले नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। त्यसपछि नै केपी ओलीको उदय भएको हो उहाँको, होइन। अब के गर्नुहुन्छ होला त? अब यो हार जुन एमालेको म देख्छु,
तपाईहरूको अब की बार बालेन सरकारलाई चकनाचुर बनाउने, आफै प्रधानमन्त्री बन्ने अनि घर घरमा ग्यास पुर्याउने, मिथेन ग्यास उत्पादन गर्ने, विदेशसँगको सम्बन्ध सुधार्ने, सबैतिर विकासमा फड्को मार्ने, रोकिएका पूर्वाधारहरूलाई विस्तार गर्ने।
हारिसकेपछि अध्यक्ष पदमै रहनुहुन्छ कि एमालेमा चाहिँ के गर्नुहुन्छ उहाँले, या युवाहरूलाई चाहिँ अझ नयाँ नव युवाहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ, के गर्नुहुन्छ एमालेमा बसेर?
बालेन्द्र शाह हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
बालेन्द्र शाह हार्नुभयो भने त कन्सर्ट गरेर बस्नुहुन्छ, उहाँ त कलाकार पनि हो नि, ऱ्याप गाएर बस्नुहुन्छ होला हार्नुभयो भने त।
आफ्नो पुरानै पेसामा फर्किनुहुन्छ बालेन्द्र शाह?
छ त पेसा छ नि त। यो पेसागत मान्छेहरू किन आएको होला त? हामी जस्ता मान्छेहरू किन आएको होला त? हामीले त काङ्ग्रेस एमाले माओवादीलाई जिम्मा दिएको हो नि त यो देश त हो।
हो, उहाँहरूले यही भन्नुभएको छ कि यही पोइन्टमा समाएर हामी कुनै पेसा गरेर आएको होइन, हामी त समाजसेवा गरेर आएको हो, आन्दोलनबाट क्रान्तिबाट जेल बसेर आएको, जेल नेल सहेर आएको, देश र जनताको लागि आफ्नो जीवनको परवाह नै नगरेको।
समाजसेवा होइन उहाँहरूको, ठुल्ठुलो समाजसेवा गरेर त ठुल्ठुलो घरहरू बन्दो रहेछ है काठमाडौँमा। राम्रो प्रोफेसन रहेछ नि त या समाजसेवा भनेको पनि त। तपाईँले भनेका मान्छेहरूको घरहरू हेर्नु भएको छ, उहाँहरूको 24 घन्टेको जीवनीहरू हेर्नु भएको छ उहाँहरूले।
त्यो त तपाईँहरूले जलाइदिइहाल्नु भयो नि।
यही समाजसेवा भनेको त राम्रो प्रोफेसन रहेछ नि। त्यसो भए त तपाईँले भनेको त समाजसेवा गरेर आएको, यहाँ हामीले त राजनीतिका ठेकदार हामी भनेर उहाँहरूले जुन भनिरहेछ, हामी त गर्व गर्छौँ। हामी हाम्रो पेसा अझै पनि छोडेका छैनौँ। म जुन पेसामा छु, फिल्म मेकिङमा छु, काम गर्छौँ, काम गरेर यो देशलाई योगदान के दिन सकिन्छ भनेर आउँछौँ। र यस्तै मान्छेहरू पेसा
हार्नुभयो भने त्यही क्षेत्रमा गएर काम गर्नुहुन्न, आफ्नो पुरानो पेसामा फर्किनुहुन्छ।
किन गर्नुहुन्न?
तपाईँहरूको नियत त प्रष्ट सुनियो त, देखियो त।
हामी दुइटै हामी समाजसेवा गरिरहेको छौँ। एउटा कुरा के भने राजनीतिमा नआउँदाखेरि पनि समाजसेवामा गरेर नै आएको मान्छे हो म, होइन? समाजमा योगदान दिएरै बसिरहेको मान्छे हो र आफ्नो पेसामा काम गरिरहेकै मान्छे हो। आज त्यही पेसाले गर्दाखेरि कसैको अगाडि निहुरिनु पर्दैन।
तर क्षेत्रका जनताले पत्याउनको लागि त हार्दा पनि त्यही क्षेत्रमा बस्ने एउटा आधार त सुनिश्चित गर्नु पर्ला नि।
त्यो त जनतामा भेटिनै पर्छ। तपाईँ हार्नुहोस् जित्नुहोस् त्यो अर्को कुरा भयो के। उम्मेदवार भइसकेपछि तपाईँले जित्नुभयो, तपाईँ सांसद भन्नुभयो, तपाईँ हारिसकेपछि तपाईँ त्यो क्षेत्रमा कतिको काम गर्नुहुन्छ? राजनीति एक चुनावको लागि गर्ने होइन नि त, अर्को चुनावको लागि पनि गर्नुपर्ने होला, अर्को चुनावको लागि पनि गर्नुपर्ने होला। त्यही भएर तपाईँले राजनीति गर्ने हो भने समाजमा तपाईँ देखिनै पर्छ, घुलमिल हुनैपर्छ, युवाहरू बिचमा हुनैपर्छ।
तपाईँहरूको राजनीति त 2079 को चुनावपछि देखियो रे क्या।
म किन कसरी देखियो त?
तपाईँहरूलाई नयाँ कसरी भन्ने, किन भन्ने भनिरहेछन्।
एउटा कुरा 21 जना सांसदको जम्मा 21 जनाको संसदबाट जसरी हामीले हाम्रो कार्यहरू गऱ्यौँ, विधेयक बनाउने कुरादेखि लिएर हामीले त्यहाँ बस्ने कुरा, हामीले उठाउने कुराहरू, हामीले के उठाएन, बायोमेट्रिक हाजिरीका कुराहरू हामी नै हुँदाखेरि लागू गरेको कुरा हो, क्यालेन्डरको कुराहरू हाम्रै नै भएपछि लागू भएको कुराहरू हो, होइन? थुप्रै मुद्दाहरूमा हामीले नै उठाएको कुरा हो, संसदलाई हेर्न लायक बनाएको हामीले नै हो। के कुरा गर्नुहुन्छ तपाईँ? खाली खाली सिट राखेर को बसेका छन् ठुला ठुला दलका उहरू, होइन? हाम्रो मान्छेको उपस्थिति कति थियो? विधेयक बनाउने बेलामा सबै संशोधनहरू कसले बढी हालिरहेका थिए? यो त सभामुखले पनि बुझ्नु भएको छ, सभामुखलाई बोलाएर सोद्धा पनि हुन्छ तपाईँले त को बढी एक्टिभ थियो। उहाँले इक्जाम्पल दिनुहुन्थ्यो, बरु हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यहरू कति धेरै बस्नुहुन्छ, आफ्नै दलका साथीहरू बस्नु भएन, बस्नु पर्यो भनेर उहाँले भन्नुहुन्थ्यो। संसदमा त हामीले सुनेकै हो नि, देखेकै हो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीमा टिकट वितरणपछि र समानुपातिकको बन्द सूची सार्वजनिक भइसकेपछि असन्तुष्टि आएको छैन?
छैन।
तपाईँ आफै पनि असन्तुष्ट हुनुहुन्छ भन्ने भाष्य बाहिर खडा भइरहेछ भन्ने चर्चा हुन्छ।
म असन्तुष्ट भइदिए भए म यहाँ आएर यहाँ तपाईँसँग बोलिरहेको हुन्थेँ र म यो क्याम्पेनिङमा म उम्मेदवार,
तपाईँले आफ्नो दाई आसिफ शाहलाई समानुपातिको बन्द सूचीमा राख्नुभयो, पछि आलोचना भयो, नाम फिर्ता भयो, त्यसपछि काठमाडौँ 5बाट प्रत्यक्ष चुनाव लड्न चाहनुहुन्थ्यो उहाँले फेसबुकमा पनि लेख्नु भएको थियो, तर एकाएक ब्याक हुनुपर्ने अवस्था आयो।
त्यो त योगदान दिएको होला नि त हामीले, होइन? सेक्रिफाइस गरे होला नि त। यो त एउटा मन किन भाँचिनु?
मन भाँचिएको होला नि त, मन कुँडिएको होला नि,
मन भाँचिनेवाला होइन। म त सबका सब उम्मेदवारलाई जिताउनुपर्छ भनेर लागिरहेको मान्छेहरू हामी दाजुभाइ नै, राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक उम्मेदवार जिताउनुपर्छ भनेर हामीले चुनावमा उठ्नुपर्छ, लड्नुपर्छ, जित्नुपर्छ भन्ने होइन। मेरो स्वकीय सचिव मेरो मनिष खनाललाई चितवन के अरे नवलपुर 2 मा टिकट दिएर हामीले पठाएका हौँ युवाहरू।
मन तितो बनाएर हिँडिराख्नु भएको छ अरे।
हामीसँग काम गर्दै गर्दा मेरो आँखाबाट त संसद देखिसकेका मान्छे हो, होइन? जिन्दगीभरि यही गरेर ऊ गर्ने होइन, तिमी त कानुन बनाउने मान्छे हो, अर्कोचोटि चुनाव लड्नुपर्छ भनेर हामीले ग्रुमिङ गरेका मान्छे हो। सस्मित भने हाम्रै भाइहरू हो, ग्रुमिङ गरेको हो।
आउनुपर्छ, राष्ट्रिय राजनीतिमा आउनुपर्छ भनेर उनी अनि यो युवाहरूलाई बाटो नछोडिदिने हो। यही संस्कारले नै बिगारिया हो पुराना पार्टीहरूमा चाहिँ बाटै नछोडिदिने क्या। अहिलेसम्म जुन ठोकेर हात झिक्नै परेन यति ठुलो अभियानमा, यति ठुलो यो त्यो चिज पनि त
तर बिचमै हात झिक्नु पर्यो नि त तपाईँहरूले। तपाईँको दाइले न त समानुपातिकमा नाम पर्यो न त प्रत्यक्षमा टिकट पाउनुभयो।
होइन। यस्तो हो, त्यो चाहेको थियो कि थिएन भन्ने कुरा हो कि। एउटा चाहिँ सबभन्दा पहिला मेयर साहबले चाहिँ तपाईँ पनि राजनीतिमा आउनुपर्छ, हुनुपर्ने व्यक्ति हो, सबै चिजले चाहिँ भएको व्यक्ति भनेर उहाँको चाहना हो। यो चाहिँ मेरो दाईको चाहना होइन फेरि, होइन। उहाँले को चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ होइन यो बाहिरै बसेर म योगदान दिन्छु भन्ने हो, होइन। तैपनि उहाँको कुरा नकार्न नसकेर चाहिँ यो चाहिँ तपाईँको अगाडि बढ्या हो।
अहिले कठैबाट असिम शाह र आसिफ शाह भनिरहेछन् दाजुभाइ।
मैले त कहीँ सुनेको छैन त्यस्तो। आसिफ शाह र असिम शाहलाई सांसद बन्ने हङ्गर छ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा भयो कि, होइन। सांसदै बन्नु नै संसारको सबभन्दा ठुलो चिज होइन के। मान्छेहरूलाई, साथीहरूलाई यही बुझाउन खोजेको, हामी पछाडि हट्दाखेरि कति मान्छे पछाडि हटे, सुन्नु न,
बन्न त चाहनुहुन्थ्यो नि त उहाँले, सार्वजनिक रूपमा अभिव्यक्ति नै दिनुभयो, सार्वजनिक रूपमा स्ट्याटसै लेख्नुभयो त।
यस्तो भयो जब अलिकति विवाद आए हो, हामीले बन्द सूची बनाउने क्रममा कतिपय मान्छेहरूलाई राख्यौँ, कतिपय ती मान्छेहरू नराम्रा मान्छेहरू होइनन्, समाजकै राम्रा मान्छेहरूलाई नै हामीले अगाडि बढाएको हो। तर त्यही पनि समाजले चाहिँ यसलाई स्वीकारेन, यसलाई चाहिँ अलिकति विवादित रूपमा बढाइसकेपछि र यसलाई चाहिँ हामीले चाहिँ फिर्ता लिने एउटा अभियान चलाउनुपर्छ भनेर त्यो अभियानको एउटा हामीले एउटा कडी यति नजिकमा यति टिममा भएको मान्छेले त फिर्ता लिइरहेछ भने त अरूलाई पनि तिमीहरू पनि हटाइ भन्न सजिलो भयो नि त, होइन? सजिलो हुन्छ नि। उम्मेदवार बन्नु, सांसद बन्नु ठुलो कुरै होइन यो, होइन। मेन कुरा त यो अभियानलाई सफल बनाउनुपर्छ, देश बनाउनु पर्यो, देशलाई निकास दिनु पर्यो, देशलाई अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो भन्ने कुरा हो क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा उठाएका उम्मेदवारहरू कोहीले गाई काटेर खान पाउनुपर्छ भन्ने, कोही मालपानीको 8 करोड गाडीमा हुइकिने, अनि कोही मैले जितिनँ भने, बालेन्द्र शाहले जित्नु भएन भने आत्मदाह गर्छु भन्ने, कस्ता कस्ता उम्मेदवार बनाउनु भएको छ?
त्यही भएर यो व्यक्तिगत जुन किसिमको उहाँहरूले बोल्नुहुन्छ त्यो बोलीकोमा अलिकति उहाँहरूले अलिकति बुझेर नबुझेर उहाँहरू अगाडिका कस्तो कस्तो खालको उहाँहरूले बोल्नुभयो त्योसँग जोडिएर चुनावको बेलामा गरिने प्रचार हो, होइन। खगेन्द्र सुनारको पनि आफ्नो व्यक्तिगत रूपमा उहाँले स्पष्टीकरण दिइसक्नुभयो, यसमा मैले बोलिराख्नुपर्ने कुरा पनि छैन। अमरेश सिंहले पनि त्यो आत्मदाह गर्नुपर्छ भन्नु र उहाँले गरिदिन्छु भनेर भन्नुभयो, त्यो एकदम गलत भन्नुभयो हो, होइन।
आत्मदाहको लागि तयार भएर बस्नुहोस् भनेर सामाजिक सञ्जालमा लेखिरहेछन् अहिले।
हो। अनि अस्ति मैले फेरि भिडियो पनि हेरेँ, उहाँले फेरि चाहिँ मैले चाहिँ बोलेको छैन त्यस्तो पनि भन्नुभयो। अब यो मान्छेको व्यक्तिगत कुराहरू हो क्या, म उहाँले के बोल्नुभयो कसरी बोल्नुभयो भन्ने कुरा।
अनि कोही चाहिँ यो क्षेत्रका उम्मेदवारलाई जिताएर पठाउनुहोस्, रवि लामिछाने र बालेन्द्र शाहको पाउ यहाँ ल्याएर टेकाउँछु भन्ने।
स्याङ्जामा
अनि हेर्नुहोस् त, उहाँहरू भगवान हो।
अब यस्तो हो, त्यो सन्दर्भ कसरी भन्न खोज्या, कहिलेकाहीँ मान्छेको एउटा भन्न खोज्या हुन्छ, एउटा यस्तो हो। आजको दिनमा जनतालाई चाहिँ उम्मेदवार आइदियोस्, आजको दिनमा चाहिँ रवि आइदियोस्, बालेन आइदियोस् मेरो ठाउँमा भन्ने चाहिँ सबैलाई छ, त्यो तपाईँले बुझ्नु भएको छ नि त, होइन। उहाँहरू आउनुहुन्छ है भनेर भन्न खोजेको चिजलाई चाहिँ त्यो तपाईँको ठाउँमा विकास
त्यही भएर डमी क्यारेक्टरै खडा गरेर पनि कतिपय क्षेत्रमा लानु भएको छ होइन।
डमी क्यारेक्टर छैन
सनरुफवाला गाडीमा हात हल्लाउनु लगाउने डमी क्यारेक्टर सुदूरपश्चिममा त चर्चै भयो नि, जसरी कैलालीमा देखाइएको थियो नि।
त्यो। त्यसमा न्युजमा मैले पनि हो, मैले पनि त्यो न्युजमा पढेँ। त्यो पढिसकेपछि त्यो त हाम्रो टोलीले त गरे होइन त्यो, होइन, उहाँहरू आफै व्यक्तिगत रूपमा त्यो गर्नुभएको रहेछ, होइन।
अघि अघि सक्कली बालेन, पछाडि डमी क्यारेक्टर।
अनि त्यो एउटा पछाडिपट्टि नकल त्यो त्यसरी उहाँहरू त्यसरी आउनुभएछ, उहाँलाई पनि अलिकति चाम चाहिएको थियो होला र त्यसरी आउनुभयो। त्यो व्यक्तिगत उहाँको आफ्नो कुरा भयो र क्यामेराले एउटा प्यान्ट सर्ट यसो लिँदाखेरि उहाँ दुईजना एउटै फ्रेममा चाहिँ दुईवटा बालेन आयो भनेर चाहिँ भयो। अनि अब उहाँ
स्टन्टबाजी, फन्डा र चर्चा बटुल्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नेता कार्यकर्तालाई कसैले भेट्दैन भन्छन् क्या।
यस्तो हो, अहिले जे जति चर्चा छ त्यो चर्चा नै ती राष्ट्रिय स्वतन्त्र पार्टीका नेता उम्मेदवारहरूको छ, होइन। अरूको स्टन्टबाज भनेर चाहिँ भन्न मिलेन, होइन।
स्टन्टबाज भन्छन् सिधै।
स्टन्टबाज त अब के को स्टन्टबाज हुनु, तर अब यस्तो भयो, मान्छे चाहिँ चिनिएका, बुझिएका, पढेका लेखेका धेरै मान्छेहरू हाम्रो डेटामा सबभन्दा बढी स्नातक गरेका उम्मेदवारहरू पनि हाम्रैमा छन्, सबभन्दा बढी खेलाडी भएको मान्छे पनि हाम्रैमा छन् होइन, अनि वकिल पनि हाम्रैमा छन् होइन, धेरै चिज डाक्टर पनि हाम्रैमा छन्। त्यो सबभन्दा महिला धेरै भएको उम्मेदवार सबैभन्दा महिला भएको पनि हाम्रैमा छन् होइन।
सेलिब्रेटीहरूको गोलमेज सम्मेलन गर्नुभएको छ तपाईँहरूले।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ के भने त्यो टिम बलियो भयो, मैले भनेको एउटा टिम बलियो भयो, टिम बलियो हामीले विज्ञ खोज्न कहीँ जानै पर्दैन, सबै त्यहीँभित्र छ।
जसरी घन्टी हल्लाउँदै हिँड्नुहुन्छ नि, निर्वाचन आयोगले तपाईँहरूलाई ब्रेक लगाइसक्यो नि, त्यस्तै भोलि खुकुरी चुनाव चिन्ह भएको व्यक्तिले खुकुरी हल्लाउँदै हिँड्यो भने, खुकुरी नचाउँदै हिँड्यो भने के गर्ने? अनि त्रिशूल नचाउँदै हिँड्यो भने के गर्ने?
यस्तो हो, मजाले सोचे हो, घन्टी हल्लाएर चुनाव लड्न पाउँछ भन्ने कुरा त यही निर्वाचन आचार संहिताले दिएको कुरा थियो नि त, हिजोको विज्ञप्ति आउनुभन्दा अगाडिसम्मको कुरा होइन दिएको थियो, हामी त्यसरी हिँड्थ्यौँ।
सोच्नु भएको छ?
अब सुन्नुहोस्, अब
दिइसकेपछि अहिले तपाईँहरूले के भन्नुभयो? निर्वाचन आयोग झोलेहरूको भन्नुभयो।
भनेको छैन, कसले भने त्यस्तो? तपाईँले कहाँबाट पाउनुपर्छ?
तपाईँको पार्टीका नेताहरूले भनिरहेछन्, प्रतिक्रिया जनाइरहेछन्।
कोही को एकजना आधिकारिक रूपमा हिजो बेलुका विज्ञप्ति चाहिँ आयो निर्वाचन आयोगको, ल ठिकै भयो, यो पनि अब आचार संहिता त सबैले मान्नै पर्छ होइन। यो हिसाबले अब हाम्रो पार्टीका नेताहरू चाहिँ उम्मेदवारी गर्दैले गर्दाखेरि घन्टी नबोकेर जान्छन्, अब त्यो मान्नुपर्ने, अब के निकाल्छन् त्यो अब पछिको कुरा भयो।
अब घन्टीको रालो निकाल्नुहुन्छ कि घन्टी नै बोक्नुहुन्न?
अब घन्टी त
घन्टी छोड्नुहुन्छ?
मनमनमै बसिसक्यो, अब हातमा बोके पनि नबोके पनि घन्टी त बज्छ। अब
रालो निकालिदिने भनिरहेछन्।
बिहान उठे पनि
रुखमा मलजल गर्ने रे, त्यसपछि सूर्योदय हुँदैछ रे, त्यस्तै तारा चम्काउने रे। हेर्नु भएको छैन?
सबैले आफआफ्नो
कोही माटोलाई उर्वर बनाउने, कोही बत्ती बाल्ने, घन्टीको चाहिँ रालो निकाल्ने।
अब सबैजनाले आफआफ्नो प्रचार प्रसारमा आफआफ्नो कुराहरू राख्ने नै हो होइन। हामीले हाम्रो तरिकाले जनतामा आफ्नो कुरा पनि राखिरहेका छौँ, राष्ट्रिय रूपमा प्रचार प्रसार पनि गरिराखेकै छौँ। सबै चिजहरू उम्मेदवारीहरू दिने मान्छे उम्मेदवारहरू घर घरमा पुगेकै छन्। 10 दिन बाँकी छ चुनावी क्याम्पेन। अघि तपाईँले भन्नुभयो जस्तै जे छ हामीले हाम्रो पार्टी पेजबाट पनि गरिरहेका छौँ, उम्मेदवारहरूले आफ्नो पेजबाट गरिरहेका छन्। निर्वाचनको आचार संहिता हामीले मानेकै छौँ। हामीले कुनै पनि चाहिँ अतिरञ्जित कुराहरू हामीले केही पनि हालेका पनि छैनौँ, गरेका पनि छैनौँ र कुनै अनैतिक तरिकाले हामीले चाहिँ यो चुनाव चाहिँ आफ्नो बसमा पार्नुपर्छ भनेर गरेकै छैन। अहिले जनता आफै यति उत्साहित छन्, यति मतदानको लागि गर्नको लागि जति उत्साहित छन्, यो जतिको उत्साह चाहिँ मैले योभन्दा अगाडि कहिले पनि देखाएको थिइनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले कति सिट ल्याउँछ यो निर्वाचनमा?
यसमा चाहिँ दुईवटा चिज छ। एउटा चाहिँ हाम्रो पार्टी उपसभापति स्वर्णिम वाग्लेले चाहिँ लगभग लगभग 150को एउटा मतको एउटा आउँछ सिट एउटा भनेर एउटा आकलन गर्नुभएको छ। र अहिलेको जुन हुइम जुन हेर्नुहुन्छ, बजारको हुइम हेरिन्छ, त्यो दिनानुदिन बढेकै छ होइन।
मक्ख परेर बस्नु भएको छ होइन? त्यो फेरि फागुन 21 पछि उडायो सपना सबै हुरीले भने जस्तो होला नि।
त्यस्तो नहोला, यस्तो हुँदो रहेछ। यो तपाईँको चाहिँ 21 गतेभन्दा अगाडि तपाईँको मौन अवधि सुरु हुन्छ होइन। मौन अवधि सुरु भइसकेपछि तपाईँको त्यो बेलासम्म एउटा मान्छेले धारणा नबनाएका मान्छेले पनि, जसले जता भोट हाल्ने भन्ने मान्छेले त भोट हाल्ने, यसमा हाल्ने उसमा हाल्ने, गाउँघर चिया चमेना होइन, हरेक ठाउँ चौतारी सबैमा कुरा भइ नै रहेछ। आज तपाईँले जता बुझ्नु भने घन्टीकै चर्चा छ। त्यो मैले भनिराख्नै परेन कि तपाईँले यसो 10-15 जना यसो फोन गर्नुभयो भने बुझ्छ मान्छे अरू मतदाता।
फागुन 21 पछिको प्रधानमन्त्री को?
त्यो म आजको दिनमा चाहिँ फागुन 21 को प्रधानमन्त्री को भनेर चाहिँ म अहिले चाहिँ म भन्दिनँ, किनभने फागुन 21 गते मतदान हुन्छ, मतदान भइसकेपछि त्यसको रिजल्ट आउँछ 24-25 को हाराहारीमा आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको कति सिट आउँछ, अरू दलको सिट कति आउँछ, त्यसपछि डिसाइड हुन्छ।
बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भएको छ, अनि को हुन्छ भन्न सक्दिनँ भन्नुहुन्छ।
यस्तो हो, म त्यो दिन भन्छु नि त।
उहाँलाई हराउने, उहाँ हार्दै हुनुहुन्छ चुनाव।
एकदम ग्याप मतका सहित जित्दै हुनुहुन्छ बालेन्द्र शाह, एउटा कुरा है। अर्को तपाईँलाई किन भने भन्दाखेरि 24-25 गते रिजल्ट आइसकेपछि त्यो रिजल्टबाट नै डिसाइड हुन्छ नि त होइन। हामीले त हाम्रा प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह हाम्रो उम्मेदवार हुन् झापा 5बाट भनेर भनि नै सकेका छौँ नि। हामीले प्रधानमन्त्री को हुन्छ?
तर अहिले बालेन्द्र शाहको क्रेज देखेर लोभिएर त्यो सेन्टिमेन्ट क्यास गर्न मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउनु भएको रे। उहाँलाई झापा 5मा हराइदिने, त्यसपछि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै पुराना नेताहरूले राज गर्ने भन्ने चर्चा छ।
यस्तो हो, तपाईँले बालेन्द्र शाह हार्ने भन्ने कुरा नै एकदम अब काल्पनिक भइसक्यो कि तपाईँले जुन हार्ने भनिराख्ने हो, यो जुन चाहिँ आजभन्दा एक महिना अगाडि भएर हार्छ कि जित्छ कि भन्ने कुरा एक महिना अगाडि हुन्थ्यो। जब यो घर दैलो सुरुभन्दा अगाडिको कुरा र अहिले घर दैलो गरिसकेपछिको 4 गतेपछिको जुन कुरा छ, त्यो तपाईँले आफ्नो झापाको 10-15 जनालाई स्याम्पल लिएर तपाईँले बुझ्नुभयो भने पनि बालेन्द्र शाहले कति भारी मतका साथ जित्दैछ भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुहुन्छ है। त्यो कुरालाई मैले यहाँ भनिराख्नु पनि पर्दैन।
तर उहाँ जनतामा जानै सक्नु भएको छैन, पब्लिक डिबेटमा जान सक्नु भएको छैन, उम्मेदवारहरूसँग बसेर बहस गर्न सक्नुहुन्न,
पब्लिक यस्तो हो क्या, उम्मेदवारहरूसँग बहस गर्ने, पब्लिकमा डिबेट गर्ने टाइम त बरु मतदातामा खर्च गर्ने होला नि त, होइन? आफ्नो शैली हुन्छ के, मान्छेको एउटा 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 आफ्नो आफ्नो एउटा यो हुन्छ क्या।
मनमनै चाहिँ डराइसक्नु भएको छ होइन?
त्यो पब्लिक डिबेट गरेर त्यो पब्लिकमा बसेर त्यो गर्नुभन्दा डाइरेक्ट मतदाता इस्यु थाहा छ त, यो देश किन नबन्या भन्ने कुरा थाहा छैन र? सबैलाई थाहा छ त, बनाउनुतिर लाग्नु पऱ्यो क्या। त्यो बहस गरेर टाइम लस गर्ने चाहिँ मलाई पनि फुर्सद छैन खासमा, होइन? त्यो चाहिँ रिजल्ट ओरिएन्टेड काम हुनुपर्छ।
सर्लाही 4को परिणाम कस्तो आउँछ?
सर्लाही 4को चाहिँ ठ्याक्कै म यो हुन्छ भनेर मैले अहिलेसम्म तथ्याङ्कहरू हेर्न पाएको छैन। तपाईँलाई मैले यो पछि तपाईँले 2-4 दिनपछि चाहिँ मलाई चाहिँ तथ्याङ्कमा तपाईँले मलाई फोन गर्नुभयो भने पनि यो यहाँ हार्छ, यो यहाँ जित्छ, यहाँ म तपाईँलाई म आफ्नो व्यक्तिगत एनालाइसिस हिसाबमा म तपाईँलाई कानमा चाहिँ सुटुक्क चाहिँ भनिदिन सक्छु।
नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्रीको उम्मेदवार गगन थापा प्रतिस्पर्धामा हुनुहुन्छ नि त सर्लाही 4मा,
ठिक छ, गगन थापा दाई पनि हाम्रै दाई हो, होइन? म उहाँलाई रेस्पेक्ट गर्छु। हिजोको दिनमा हामी पार्लियामेन्टमा नहुँदाखेरि हाम्रो पुस्ताको कुरा उठाइदिने दाई हो उहाँ पनि। राजनीति त उहाँले गरोस् भनेर छोडिदिएको हो नि त हामीले पनि, होइन?
त्यही भएर उहाँ आउनुहोस् भन्ने शुभकामना दिनुहुन्छ तपाईँ।
उहाँलाई आउनुहोस् भनेर शुभकामना होइन, उहाँले जुन 2.0 ल्याउन जुन साहस गर्नुभयो त्यसमा मलाई उहाँले जुन हिम्मत गर्नुभयो, दुइटै अहिले पार्टीका उहाँका सभापति हुनुभयो,
संसद आएको हेर्न चाहनुहुन्छ गगन थापा फेरि पनि?
उपसभापति हुनुभयो, त्यसका लागि म उहाँलाई बधाई दिन चाहन्छु। र निर्वाचनमा होमिनु भएको छ, निर्वाचनको लागि पनि उम्मेदवार हुनुहुन्छ, उम्मेदवारी दिएकोमा उहाँलाई पनि म बधाई दिन चाहन्छु। र सँगसँगै हाम्रो पार्टीबाट जो उठ्नु भएको छ हाम्रो, होइन, हाम्रो उम्मेदवार, उहाँलाई पनि म बधाई दिन चाहन्छु। तर अब दुईजना मध्ये कसको हुन्छ, कसले जित्छ, के हुन्छ भन्ने कुरा म आज काठमाडौँमा बसेर सर्लाहीको 4को चाहिँ म ठ्याक्क अहिले अनुमान गरेर म भन्न चाहिँ सक्दिनँ। म
अब की बार 100 पार नारा लगाउनु भएको छ नि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले, के भन्नुहुन्छ?
कसरी नारा लगाउनु भयो, कसरी पुग्ने हो, कसरी पुग्ला भन्ने चाहिँ मलाई अलिकति त्यसमा चाहिँ सोच आउँछ क्या यस्तो अवस्थामा। किनभने उहाँहरूले 2.0 गरेर त्यसपछि एकदमै काम जनता बिच काम गर्ने अलिकति त्यो जोस
अबको संसद कस्तो बन्दैछ ठ्याक्कै 10 सेकेन्डमा?
एउटा चिज। अबको संसद नम्बर 1 हाम्रो बहुमत आउँछ, हाम्रो एकल सरकार बन्छ एक, त्यो हुने म एकदमै प्रोबाबिलिटी एकदमै हाई छ। जुन भीम छ, जुन यो छ, जुन लहर छ, त्यो लहरले एकल सरकार बनाउने लहरसम्म पुगिरहेको छ।
अनि चितवनको विषयमा
चितवनको विषयमा त धेरै भन्नै पर्दैन, चितवन त बलिसक्यो। चितवनमा त 1 2 3 बलि
3वटा क्षेत्रमा हार्दै हुनुहुन्छ चुनाव,
यो कसले भन्छ यस्तो? बजारमा गएर हेर्नुहोस्, चितवन गएर बुझेको ठाउँहरूमा चाहिँ म भनिदिन्छु, होइन?
अनि काठमाडौँमा कति सिट ल्याउनुहुन्छ?
यो यति उति भन्ने कुराहरू चाहिँ म अहिले भने नि, म यहाँ यो त्यो एउटा स्ट्राटेजी हो, होइन? मैले यहाँ अरूलाई अझै निर्वाचनमा 10 दिन बाँकी छ, म यहाँ जित्छ, यहाँ हार्छ, यहाँ हार्छ मैले भन्दाखेरि म
पहिला जितेको ठाउँमा तपाईँहरूले हार्दै हुनुहुन्छ अरे, सहरी क्षेत्रमा त तपाईँहरूको आकर्षण वात्तै घट्यो अरे नि।
होला तपाईँले भने जस्तो होला पनि नहोला पनि, त्योभन्दा व्यापक भइसक्यो होला। त्यो सबै चिज फागुन 21 मा उ गर्छ। म
फागुन 21 पछिको प्रधानमन्त्री चाहिँ आज घोषणा गर्नुहुन्न।
फागुन 21 पछिको घोषणा चाहिँ कसरी हुन्छ भनेर भन्दाखेरि फागुन 21 मा अघि तपाईँले सोध्नुभयो, यसको आउँछ 24-25 गते। 25 गते आइसकेपछि दलको आफ्नो एउटा भोट त आउँछ नि त, कति आउने भन्ने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह उहाँ नै हुने हो।
साम्प्रदायिक द्वन्द्व पनि भइरहेछ, जस्तो हिन्दू र मुस्लिमहरू बिच विभिन्न क्षेत्रमा झडप हुने अवस्था छ होइन, तनाव पनि भइरहेछ रौतहटमा, सर्लाहीमा, त्यस्तै केही समय अघि वीरगन्जमा भयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अहिले त रमजान पनि चलिरहेको छ।
अहिले म यहाँ तपाईँकहाँ आउँदाखेरि पनि अहिले रमजानको महिना चलिरहेको छ, म आफै व्रतमा यहाँ आएर तपाईँसँग यो अन्तर्वार्ता दिइरहेको छु। म सम्पूर्ण मुस्लिम समुदायहरूलाई, होइन, यो रमजानको महिनामा संयमता अपनाउनुहोस्, शान्ति सद्भाव कायम गर्नुहोस्। हामी यो नेपाल देश, हामी हिन्दू मुस्लिम सब एक भएर बसेको देश हो, यो साझा फुलबारी हो। हामी यो देशमा कहिले पनि हिन्दू मुस्लिम कहिले पनि कहीँ पनि भएको छैन, होइन। अहिले कसैले खेलेर तपाईँ हामी बिच खेलेर कहिले सानो, कहिले जनकपुरतिर, कहिले पर्सातिर, कहिले यता वीरगन्जमा, कहिले उतातिर देख्न जुन खोजिरहेको छ, होइन, त्यसले चाहिँ कसैले चाहिँ खेल्न खोजिरहेको भन्ने कुरामा चाहिँ यहाँ स्पष्ट रूपमा देखिन्छ। तर तपाईँ हामी जब सजग भयौँ भने, हामी नेपाली नागरिक हौँ, हामी एकदमै चनाखो, एकदमै सजग हुन्छौँ। हामी हिन्दू मुस्लिम हामीले यहाँ कहिले पनि गर्न दिएका छैनौँ। हामीलाई हिन्दू मुस्लिमभन्दा माथि छौँ, हामी नेपाली हौँ, हामी दाजुभाइ हौँ भन्ने भावना हाम्रो अहिले होइन, परापूर्वकालदेखि नै छौँ। यो हाम्रो चाहिँ अरू देशको जस्तो यहाँको ऊ होइन, होइन। हामीले चाहिँ एकदम साझा फुलबारीको रूपमा हामी यहाँ बसेका छौँ, मिलेर बसेका छौँ र भविष्यमा पनि मिलेर बस्नुहुन्छ। र अहिले त विशेष गरी झन् रमजानको महिना छ, सबैजना शान्तिपूर्ण तरिकाले मिलेर एक आपसमा सद्भाव बनाउनुहोस् भन्न चाहन्छु।
तर यस्तो खालको द्वन्द्वले समाजलाई कता धकेल्दैछ?
यस्तो खालको समाजमा यस्तो खालको
किन भन्दा साम्प्रदायिक द्वन्द्व भयो।
धुमिल्याउने प्रयासमा खेल्दैछ कसैले कसैले जानी बुझिकन। यो अहिलेदेखि होइन, म हरेक गृहमन्त्रीहरूलाई यो चिजहरू मैले यो भन्ने गरेको छु कि यो कसैले खेल्दैछ, यो अहिलेको लागि होइन, यो अबको 10 वर्षको लागि पछि खेले हुन सक्ला, होइन। यो यहाँ टुच्छ, यहाँ टुच्छ टुच्छ गरेर यतिले त हाम्रो समाज त बिग्रिने त होइन। किनभने हिन्दू मुस्लिमको जुन यहाँको एकता छ, यो कसैले फाटो ल्याएर ल्याउनै नसक्ने खालको एकता छ क्या। यो अहिलेको होइन नि त। तपाईँ पहाडमा गएर हेर्नुहोस् त, दाढी पालेका मुस्लिम इष्टकोट लगाएर तपाईँले चिन्न पनि सक्नुहुन्न यो हिन्दू हो कि मुस्लिम हो भन्ने कुरा क्या। हाम्रो समाज यसरी मिलेको छ क्या। नमाज पढ्नेदेखि लिएर अफ्तारी गर्ने जुन बेलुकाको समयमा पनि साथीभाइहरूलाई ल्याएर खाने हाम्रो जुन चलन छ, होइन, ईदमा सेवाई खाने जुन एउटा पारस्परिक सम्बन्ध छ यो देशमा हिन्दू र मुस्लिमको चाहिँ, त्योलाई चाहिँ आजको दिन होइन कि अबको 10 वर्षपछि चाहिँ यसलाई बिगार्छु भनेर कसरी लगानी गर्दैछ क्या यो सुनियोजित रूपमा चाहिँ, त्यो लगानीको रूपमा चाहिँ मैले हेरिरहेको छु यसलाई, होइन। त्यही भएर जबसम्म नेपाली जनता बलियो छ, जबसम्म हिन्दू र मुस्लिमहरू यहाँ मिलेर बनेका छन्, सबैले आफआफ्नो हामीलाई संविधानले दिएको छ, आफआफ्नो धर्म मान्ने स्वतन्त्रता छ, धर्मनिरपेक्षता भएको देश हो, सबैले आफआफ्नो धर्मको इज्जतका साथ एकअर्कालाई पारस्परिक रेस्पेक्ट गरेर बस्नुपर्छ। म सबैलाई त्यही नै आग्रह गर्छु।
हस्, समय र समाजका लागि धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।